सबैभन्दा शक्तिशाली पुस्ता भनेको जेनजी पुस्ता त्यही रहेछ है।
यही नै हो नि। यिनीहरू त अब पवित्र भनिहाले, छल कपट के जान्दैनन्, पैसा पनि जान्दैनन्, के पनि जान्दैनन्। शुद्ध यो हुनु पर्यो, देशलाई बचाउनु पर्यो, पक्राउ गर्ने, थुन्ने, जे जे गर्नुपर्छ कानुनले दिन्छ नि, त्यो गर्नु बहुतै राम्रो। अब नेपालीले के चाहन्छन् त, अब दिक्क भइसक्यो नि त, यहाँको शासन व्यवस्था यही हो, जनता यस्तै हो, राजा आए पनि त्यस्तै हो, चुस्न छोडेका छैनन्, दुःख पाउन छोडेका छैनन्, जनस्तर त उही छ नि। नेपालमा मात्रै हेर्ने हो भने हालसम्म जुन जुन जति जति जुन पार्टीहरू आए, जसको जसका सरकारहरू बने नि, यिनीहरूबाट सम्भव छैन। बिगार्ने त जम्मै ध्वस्तै हुने। एउटा अलिकति राम्रोमा बिपी भनिहालेँ मैले, अब अर्को गणेशमान भनिहालेँ, यिनीहरू निस्वार्थ उस पनि गएन नि त। अब अर्को लेयर हेर्नुहुन्छ भन्ने पनि छ नि, अर्को लेयर त्यो ऊभन्दा मुनि सिने हो, ती पनि सबै त्यस्तै नै छन्।
त्यसमा निकास चाहिँ को होला तपाईँले यो भनिदिनु पर्यो क्या।
अब एमालेपट्टि हेर्नु ल, एमालेपट्टिको लिडरहरू हेर्नुहोस्, अब अहिलेको त्यही हो। प्रचण्डपट्टि हेर्नुहोस्, त्यो दुश्मन कामै नलाग्ने भनेपछि यिनीहरूबाट नेपाल हुँदा यिनीहरू सबै एजेन्ट हो। अब जब यो कङ्ग्रेसको मुभमेन्टहरू आउनु थाल्यो, के के पार्टीहरू आए, अब तिनीहरू आउनु थालेपछि नि अशान्ति हुन थाल्यो। घर घरमा जाने, मान्छेलाई अनावश्यक मोटिभेसन गर्ने, अनि त्रास भए मारे नौलो चिज भयो नि त। पहिले पार्टी नै नभएको ठाउँमा राजतन्त्रको हिसाबले एकहोरो चलाइरहेको ठाउँमा शान्ति सुव्यवस्थित सेक्युरिटी फिल भइरहेको ठाउँमा अब यो त थरी थरीका ग्रुप आउनु थाले, घरि एक थरी, घरि अर्को थरी, घरि अर्को थरी, उसले उसलाई कुरा काट्ने, अनि असुरक्षाको चाहिँ के भयो भने जनतामा असुरक्षाको भावना उत्पन्न हुन थाल्यो त्यहाँ। अहिले हो, अब पहिले त अख्तियार भन्ने नै थिएन नि, पछि आयो त्यो अख्तियार भन्ने।
अहिलेको कुरा पार्टी आएपछि आस्था भएन।
उनीहरू पार्टीलाई देशप्रतिको आस्था भएन, देश विकास गरौँ, जनतालाई सुशक्ति बनाऊ, नेपालीलाई राम्रो बनाऊ भन्ने त्यो आकाङ्क्षा भएन। के सत्तामा गएर गर्ने के त भने राजाले नि त पैसा कमाएको थियो भन्छन् नि, राजा पनि पैसा कमाउँथ्यो अरे, सुनै जम्मा गर्थ्यो अरे भन्थे। उनीहरू के सिके त? उनीहरूले पनि त्यस्तै गर्न सिके। काङ्ग्रेसले चलायो, शान्ति सुरक्षा केही पनि छैन, विकास पनि छैन, अनि भएका विकास पनि तोडिदिने। अब एमाले आयो, त्यो एमाले भन्ने चाहिँ पहिले थियो, कम्युनिस्टहरूको उदय भयो। अब उसले भएपछि उसले पनि खासै चाहिँ नि उसको सत्तामा पनि कुनै किसिमको चाहिँ एउटा जनहितको लागि काम गरेको भएन। माओवादी आयो, अब माओवादी त उग्र, अब के माओवादी भने त अब के के खाओवादी हो कि, मान्छे पनि काटेका छन्, हिँडेका छन्, जथाभावी गरेका छन्। अब उनीहरूको नीति नियम कानुन अब देशहित भन्ने छैन, आतङ्क, आतङ्कै आतङ्क दिक्क जनता भइसकेपछि नेपालीले नेपालले मारेका छन्, उसले मारेको छ, मास्टरलाई गरेका छ।
आतङ्क, नेपालीले नेपालीलाई मारेछ, बैंक लुट्याछ,
मार्ने सिवा त उनीहरू के मार्ने तर्साउने। अब राजाहरूको पालामा त यस्तो अशान्ति थिएन नि त। अब इकोनोमिक डेभलपमेन्ट भएको थिएन होला, स्कुलहरू सुरुमा त्यति भएको थिएन, पछि त भयो महेन्द्रको पालामा। भनेपछि बरु राजै यिनीहरू राजै बरु ऊ आइदिए हुन्छ, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी, जुनसुकै पार्टी होस्, पोलिटिकल पार्टी, यिनीहरूपट्टिको चाहिँ नि एकदम चाहिँ नि के वितृष्णा, thank you, वितृष्णा।
बरु राजै चाहियो। वितृष्णा,
नेताहरूमा जुन हुनुपर्ने एउटा नेता भएपछि नेतृत्व गर्नु पर्यो, नेतृत्व गर्नलाई सर्टेन चाहिँ अब मेरो चाहिँ यो रोड म्याप यो हो हुनु पऱ्यो नि त। देशलाई यसो गर्छु, आर्थिक यसो गर्छु, शिक्षा भिजन, त्यो भिजन हुनु पऱ्यो नि, त्यो भिजनै भएन।
भिजन, भिजन।
अब अहिले सरकारमा जुन गरिरहेछन् त्यो डिसिसन हेर्नुहोस् त, एउटा चाहिँ कुनै चाहिँ अब अमेरिकनले गरिरहेको छ, एउटा यी जेनजी नै भन्ने पनि फेरि त्यहीँबाट आएको भन्छन्। अब यसैले चाहिँ भन्नु सकिँदैन। अब त्यसरी चाहिँ यिनीहरूले गरे डन पाले आफ्नो प्रोटेक्सनको लागि नि, र जति पनि अब पुलिसहरू युटिलाइज गरे, पुलिसहरू युटिलाइज गर्छन्, दुनियाँ गर्छन्, उनीहरूलाई चुनावमा पठाउनु पर्ने, चुनाव गरिदिनु पर्ने। एकदम यति यति करप्ट कि घिनलाग्दो करप्ट, यो जम्मै सब्सटिट्युट के अरे इन्स्टिट्युसनहरू पोलिटिकल। अब उनीहरूको आफ्नो इन्ट्रेस्ट छ क्या, अब अमेरिकनहरूको आफ्नो इन्ट्रेस्ट छ, अब चाइनिजहरूको पनि अब यो बोर्डर जोडेको छ, यतातिर इन्डिया छ, यत्रो ठुलो इन्डिया छ, व्यापार गर्न पाए हुन्थ्यो। व्यक्तिबाट हुँदैन, व्यक्तिबाट बन्दैन।
व्यक्तिबाट देश बन्दैन। मान्छेले जुन नाम लिइरहेका छन् नि ती मान्छेबाट देश बन्दैन।
ए यही हावादारी के न के यो अवसरवादीहरू हावादारीहरू। अब यो क्षणिक हो, क्षणिक क्या, क्षणिक भन्छ नि, बिजुली चम्काएको क्षणिक झिल्को सिचुएसनले भोलि लथार्छ, यिनीहरूलाई पर्मानेन्ट गर्न सक्दैन। अहिलेसम्म कम्युनिस्टले भन्नुहोस्, काङ्ग्रेसले भन्नुहोस्, माओवादीले भन्नुहोस्, जुनसुकैले भन्नुहोस्, उनीहरूले दिएको इनपुट के त? देशलाई उनीहरूले के दिए? दिए के? शान्ति दिए? छैन। के दिए त? भ्रष्टाचारी उत्पन्न गरिरहेछन्, लुट तन्त्र उत्पन्न गरेका छन्, जनता हाई जनता कोला आएर रोइरहेछन्, त्यस्तै अपराध गरेका छन् तिनीहरूले। त्यति ए ठुलो सबै नै गृहमन्त्री भन्छन् के के, अब त्यो बेला त ग्रुपै त्यही हो नि सबै।
सजायको भागीदार त छन् पक्कै पनि। दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ 90 वर्षीय बुवा, जसले राणा शासनलाई पनि भोग्नुभयो, पञ्चायतलाई पनि भोग्नुभयो, बहुदलीय शासन व्यवस्था 47-46 पछिको अवस्था पनि भोग्नुभयो।
त्यसपछि फेरि 62-63 पछिको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकलाई पनि उहाँले भोग्नुभयो र अहिलेको पछिल्लो समयको ऐतिहासिक क्रान्ति भनिएको जेनजीको विद्रोहलाई पनि हेर्नुभयो, नजिकबाट निहाल्नुभयो। हामीले उहाँले भोग्नुभएको विगतका धेरै अनुभवहरू, अनुभूतिहरू र उहाँले देखेका राजनीतिक परिवर्तनहरूको अनुभवहरू हामीले यहाँ सुन्नेछौँ। नमस्कार हजुर, हजुरको नाम, उमेर र परिचय भन्नुहोस् न।
नमस्कार। मेरो नाम श्यामराज कुँवर हो।
हजुर
म चाहिँ 1994 सालमा जन्मेको हो। मेरो जन्म साङ्ले खोला गाउँ भन्ने छ।
हजुर हजुर,
अब त्यहीँ नै जन्मेको हो। अब त्यहीँबाटै चाहिँ हुर्किँदै बढ्किँदै आइयो।
कुन जिल्ला हजुर?
यहीँ काठमाडौँमै हो, काठमाडौँको साङ्ला गाविस भन्ने छ।
ए हजुर,
अब त्यहीँ नै मेरो जन्म भएको। अब त्यहीँ नै हुर्कियो, अब त्यहीँ नै बढियो, अब त्यहीँ नै अलिअलि पढियो होइन। अब त्यसबाट चाहिँ नि अहिलेसम्म यो अवस्थामा
तपाईँले कति कक्षासम्म पढ्नुभयो हजुर?
अब 5 कक्षादेखि स्कुलको पढाइ सुरु भयो।
ए 5 कक्षादेखि, त्योभन्दा अगाडि जान पाउनुहुन्थेन?
त्योभन्दा त स्कुल थिएन, उयो घरमै दाईहरूबाट पढ्यो, यताउति गऱ्यो होइन। अब गएर आफै नै सेल्फ स्टडी भनौँ न, घरकै वातावरणबाट जो छ दाई छन् को को छन् उनीहरूबाट सिक्दै उठ्दै र स्कुलमा गएर भर्ना भएको 5 कक्षामा।
अनि तपाईँले कतिसम्म पढ्नुभयो त्यसपछि?
अब त्यसपछि चाहिँ पढेको, अब त्यहीँबाटै चाहिँ अब 8-9 कक्षासम्म त्यहीँ पढ्यौँ, शान्ति विद्यागृहमै पढ्यौँ। अब त्यसपछि चाहिँ अनिखेरि अलिकति पछि चाहिँ अहिले दरबार स्कुल जाउँ जाउँ लाग्यो। अनि दरबार स्कुल गयौँ, 9 र 10 चाहिँ दरबार स्कुलबाट 2 वर्ष पढेपछि अनि एसएलसी चाहिँ मैले त्यहाँबाट दिएँ दरबार स्कुलबाट।
दरबार स्कुलबाट। त्यति बेला तपाईँले एसएलसी दिँदाखेरि समकालीन को हुनुहुन्थ्यो जो राजनीतिक क्षेत्रमा चाहिँ निकै राम्रो छवि बनाएको अथवा चिनिएको व्यक्ति तपाईँको समकालीन हुनुहुन्थ्यो कोही?
दरबार स्कुलबाट अब त्यो हाम्रो चाहिँ अब विद्यार्थी बेलामा चाहिँ नि खासै हामीलाई चाहिँ त्यति अब राजनैतिकपट्टि भनौँ न, अब पढ्नेतिर लाग्यो, राजनैतिकपट्टि चाहिँ त्यति साह्रो चाहिँ अब यही ऊ भन्ने थिएन। त्यो चाहिँ कहिले सालको कुरो आयो भनेदेखि 12 साल भन्दाखेरि 7 साल पछिको कुरो हो त्यो। 7 साल पछिको चाहिँ जुन आन्दोलन सान्दोलन हुन थाल्यो होइन, अब त्यसपछिको कुरो हो। त्यसपछिको चाहिँ अलिअलि याद हुन्छ। र त्यो बेला समकालीन के थियो, खास गरेर 7 सालदेखिको जुन चेन्ज आयो त्यो चाहिँ हामीहरूलाई चाहिँ थाहा हुन्छ।
तपाईँलाई अनुभूति छ है 7 सालमा भएको क्रान्ति तपाईँलाई थाहा छ, याद छ?
7 सालमा चाहिँ नि अब राणाहरू चाहिँ ढाल्ने भए काङ्ग्रेस आयो भन्ने चाहिँ नि आयो थियो। त्यो चाहिँ मलाई थाहा छ। त्यो
देश त्यति बेला काङ्ग्रेसमय बनेको थियो है।
काङ्ग्रेस मय नै भएको थियो। अब त्यो बेला राणाहरूकै रुल थियो र त्यो बेला मोहन शमशेरले राज्य चलाइरहनु भएको थियो। मोहन शमशेरले चलाइराख्नु भएको थियो। त्यसपछि चाहिँ अब यो कङ्ग्रेस भन्ने चाहिँ अब इन्डियाबाट चाहिँ एक किसिमले ओरिजिनेटेड हो भन्थे। अब उहीँबाटै मान्छेहरू चाहिँ आएर अनिखेरि अलिकति चाहिँ नि अब हात हतियारसहित यिनीहरूले एट्याक स्याट्याक गरे। गर्न थालेपछि पछि चाहिँ नि अनिखेरि इन्डियाकै सपोर्टमा अब भन्छन् त्यसो, इन्डियाकै सपोर्टमा चाहिँ नि अब राजाले चाहिँ नि अब ल्याएर यिनीहरूलाई चाहिँ नि उ गर्ने भन्ने हिसाबले राणालाई फ्याँक्ने भन्ने हिसाब जुन भयो। अब त्यसपछि मोहन शमशेर नै पहिले प्रधानमन्त्री पनि उसैलाई बनायो। त्यो चेन्ज भएपछि प्रधानमन्त्री पनि मोहन शमशेरले बनायो। अनि मोहन शमशेर पनि त्यहाँ राजा भइसकेपछि पछि पनि फेरि के भन्थ्यो, अब काङ्ग्रेस आयो, यहाँ गणेशमान भन्ने अब हुनुहुन्थ्यो नेता, विश्वर यिनीहरू हुनुहुन्थ्यो। त्यसपछि चाहिँ नि अब गणेशमानले एकचोटि चाहिँ यसो धाप हानेर मोहन शमशेरलाई भनेपछि अब मोहन शमशेरले गणेशमानले धाप हान्दाखेरि अलिकति उसलाई चाहिँ अब त्यत्रो राणा शासनमा आफ्नो एउटा उसमा बसिरहेको नि त, एउटा आफ्नो डिग्निटी, आफ्नो प्रेस्टिज, आफ्नो पावरमा बसिरहेको अलिकति उनलाई चाहिँ नि ह्युमिलेसन फिल भयो। ह्युमिलेसन फिल भयो भने हामीले सुनेको, ह्युमिलेसन फिल भयो हुनाले पछि चाहिँ के के भयो अब भनेर उनले मोहन शमशेरले प्रधानमन्त्री छोडिदियो। त्यसपछि चाहिँ अनि अन्तरिम सरकार बन्यो, के के भयो।
नेपालले छ नि 77 वर्षको दौरानमा 7वटा संविधान पायो होइन। तपाईँले 90 वर्ष होइन, तपाईँ 90 वर्ष हुनुभएको छ अहिले, 90 वर्ष तपाईँमा दौरानमा हुनुहुन्छ यति बेला।
अब अहिले मोटामोटी भनौँ न।
भनेपछि तपाईँ करिब त्यही 20 वर्ष हुँदाखेरि, जवान अवस्थामा हुँदाखेरिबाट यो देशले संविधान पाउन थाल्यो भनौँ न। 2004 सालको नेपाल सरकार वैधानिक कानुन त्यहाँबाट सुरु गरौँ न।
होइन अब वैधानिक के अरे आन्तरिक सरकारै भन्थ्यो त्यो बेला होइन। अब भन्थ्यो 7 सालबाट चल्यो। 7 सालबाट त्यो चाहिँ शासन पद्धति चलिसकेपछि फेरि पछि चाहिँ नि अनि हाम्रो चाहिँ नि राजा महेन्द्र वही त्यो बेला राजा महेन्द्रको पाला भयो हुनाले उहाँबाट फेरि अब अलिकति चाहिँ नि अब के भनेदेखि परिवर्तन ल्याउने चाहिँ उहाँको आख्या बमोजिम पञ्चायत भन्ने कुरो चाहिँ उहाँले पञ्चायतको आविष्कार भयो। काङ्ग्रेसले सरकार बनाइसकेको थियो, काङ्ग्रेसले सरकार बनाइसकेका थियो। तै पनि बिचमा चाहिँ नि राजाले फेरि के गरे कु र अब कु भन्नुहोस् है, अब कु भन्छन् कि खोइ के भन्छन्, राजाले अब हत्या उ गरे भनौँ न, हत्याएर अनि विशेषहरू सत्ता हत्या र बिपीहरूलाई लगेर चाहिँ नि उहाँ उसमा सुन्दरी जलमा लगेर चाहिँ थुनेर राखे गणेश भवनलाई, बिपिहरूलाई।
कु गर्नुभयो? सत्ता हत्याए।
अब त्यस
अनि यो देशले, हाम्रो नेपालले चाहिँ यति छिटो राजनैतिक परिवर्तन, सत्ता कब्जा हैन भएको छ, शासकीय स्वरूप परिवर्तन गरेको छ, संविधान मात्र 7वटा फेरेको छ हैन। यो हाम्रो देशको नेतृत्वमा बसेका मानिसहरूले सत्तामा पुगेपछि, शक्ति आफ्नो भइसकेपछि निरङ्कुशतातिर लागेर हो या किन हो यति धेरै परिवर्तन, यति धेरै क्रान्ति हाम्रो देशमा मात्रै किन बढी हुन्छ? जस्तै भारतमा 1950 को संविधान अहिलेसम्म छ, अब 1787 को युएसए को संविधान अहिलेसम्म पनि छ। तपाईँलाई के लाग्छ यो कहाँनिर को गल्ती भएर, जनता त्यस्तै भएर हो कि नेतृत्व निरङ्कुशतिर लागेर हो कि अथवा नेपाल सतीले सरापेको देश भन्या हो त्यस्तै हुन्छ कि मान्छेहरूले नेतृत्वमा पुगेपछि बिर्सी पो हाल्छन् कि किन यस्तो भइरहन्छ हाम्रो देशमा? क्रान्ति नै क्रान्ति, आन्दोलन नै आन्दोलन।
अब मलाई आफूलाई अनुभव भएको चाहिँ अब त्यो कङ्ग्रेस आएपछि नै हो नि, कङ्ग्रेसको अन्तरिम सरकार बन्यो र त्यसपछि बनिरहेको अब त्यो बेला चुनाव पनि भएको थियो, चुनावबाट 2/3 मेजोरिटी पनि आएको थियो। ल कङ्ग्रेसले चाहिँ यसरी चाहिँ 2/3 मेजोरिटीले अब राम्रो राज्य गर्छ भन्दै थिए। तर त्यो बेला चाहिँ अब एक किसिमले चाहिँ नि त्यहाँ पार्टी भन्ने त थिएन पहिले, पिसफुलनेस थियो, आनन्द थियो, सेक्युरिटी पनि थियो, मान्छेले त्यस्तो चाहिँ खासै त्यस्तो चाहिँ नि एक किसिमले चाहिँ असुरक्षाको अनुभूति गरेका थिएनन्। अब जब यो कङ्ग्रेसको मुभमेन्टहरू आउन थाल्यो, के के पार्टीहरू आए, अब तिनीहरू आउन थालेपछि नि अशान्ति हुन थाल्यो। घर घरमा जाने, मान्छेलाई अनावश्यक मोटिभेसन गर्ने, अनि त्रास भए माने नौलो चिज भयो नि त। पहिले पार्टी नै नभएको ठाउँमा राजतन्त्रको हिसाबले एकहोरो चलाइरहेको ठाउँमा शान्ति सुव्यवस्थित सेक्युरिटी फिल भइरहेको ठाउँमा अब यो त थरी थरीका ग्रुप आउन थाले, घरि एक थरी, घरि अर्को थरी, घरि अर्को थरी, उसले उसलाई कुरा काट्ने, अनि असुरक्षाको चाहिँ के भयो भने जनतामा असुरक्षाको भावना उत्पन्न हुन थाल्यो त्यहाँ। अब त्यही सिचुएसन कायम हुँदै गयो। अब तिनीहरूले कङ्ग्रेसले आएपछि केही सत्ता राम्रो गर्ला अथवा केही न केही शान्ति ल्याउला, केही न डेभलपमेन्ट होला भन्नेको जुन किसिमले चाहिँ मान्छेको आशा आकाङ्क्षा थियो, केही पनि भएन, केही पनि भएन। मान्छेहरू झन् निराश गर्दाखेरि मान्छेको भावना पनि के हो भनेदेखि बरु राजाले राम्रो चलाइरहेको थियो, खै के गरेको त तिमीहरूले भनेपछि उनीहरूमाथि पनि एक किसिमले वास्तवमा जनताको चाहिँ पार्टीमाथि हुनुपर्ने जुन अब एक किसिमले आकाङ्क्षा र जो एक्सपेक्टेसन हुन्छ त्यो पनि मर्दै गयो। र अनि त्यसपछि बिचमा अब राजाले पनि अध्ययन गरे, राजाले पनि अध्ययन गरेर चाहिँ उहाँले चाहिँ पञ्चायत व्यवस्था लागू गर्नुभयो।
निरङ्कुश पञ्चायत शासन व्यवस्था निरङ्कुश भनिया थियो होइन, त्यहाँ दल थिएन, केही थिएन, नेताहरूलाई जेल कोचिएको थियो, बन्धक बनाएर राखिएको थियो होइन। तर हामीले यसो इतिहासलाई हेर्दाखेरि पञ्चायतकाल शासनकालीन व्यवस्थामा चाहिँ विकासका कामहरू पनि धेरै भएका थिए। नेपालले त विदेशहरूलाई सहयोग पनि गरेको थियो। भन्न खोजेको के भने बहुदल आएपछि, फ्रिडम आएपछि, नेताहरूले राजनीति गर्न थालिसकेपछि यो देशमा जहिले पनि अस्थिर भइरहने हो भन्ने हिसाबले कि पञ्चायतै ठिक थियो अथवा राजै ठिक थियो भन्नेतिर पनि मान्छे पुगेका छन् कि अहिले? तपाईँको विचार चाहिँ के हो?
हो होइन, पहिले पनि अब सुरुमा त्यही थियो होइन। महेन्द्र चाहिँको अब उसले उहाँले साथ लिएपछि अनि संविधान एउटा चाहिँ नि निर्दलीय पञ्चायत भन्ने कुरो हो, एउटा संविधानै बनाउनु भयो उहाँले। त्यो संविधानको आधारमा अनिखेरि पार्टीहरू खडा भए, पार्टीहरू खडा भए निर्दलीय भनेपछि दल खोल्न नपाइने, निर्दलीय पञ्चायत भन्नेमा तर समाविष्ट चाहिँ सबै प्रतिनिधिहरू हुन्थे। त्यो किसिमबाट चलाएको थियो। र उहाँले चलाएपछि महेन्द्रले चलाएको जुन शासन सुरु भयो त्यसपछि चाहिँ के भयो भनेदेखि एउटा विकासको लहरै आयो। र उनीहरू छँदाखेरि के भयो भनेदेखि लुछाचुँडी जस्तो भयो क्या। ऊभन्दा ऊ सत्तामा आउनु जाने, अब कसरी बेनिफिट हुने, अब बेनिफिट भन्यो भने के मोनिटरी बेनिफिट कसरी गर्ने, अब भनेदेखि सत्तामा गएर यिनीहरूले सत्ता त आफ्नो हातमा कब्जा गरे, अब गर्ने टार्गेट के त देश विकासको के टार्गेट भन्नु उनीहरूको एउटा त्यो एउटा स्केचै भएन। यसोपट्टि जाने, अब हाम्रो उद्देश्य यो हो, देशलाई यसो यसो गराउँछौँ, यो बनाउने भन्ने एउटा चाहिँ जुन अन्त एउटा प्लान हुन्छ नि, अब त्यस्तो प्लानै भएन उनीहरूको। अनि गर्न थाल्यो के त भनेदेखि अब यसो सोचे उनीहरूले, राजाले नि पैसा कमाउँथे, अब उनीहरूको दिमागमा के हो भनेदेखि सत्ता कब्जा गर्नुको मतलब चाहिँ के गर्ने, सत्ताको मतलब शक्ति पनि आफ्नै हातमा भयो। अनि यही बेला के गर्ने, अब पहिले राजाले के गरेर बस्थे, कस्ता दरबारमा बस्थे, के खान्थे। अब अरूले विकासको काम गर्नुभन्दा पनि उनीहरूको चाहिँ के गर्न थाल्यो भनेदेखि राजाले कसरी बसेको थियो, वे अफ लाइफ त्यतापट्टि फोकस गर्न थालेर उनीहरू पनि त्यही पद्धति हुन थाले।
सुविधा भोगी भन्न थाले।
सुविधा भोगी, पैसा कमाउने अनि आफ्ना मान्छेलाई ग्रुपमा राख्ने, अब हाम्रो सरकारै छँदैछ तँलाई के पिर भन्ने भनेपछि एउटा उनीहरूको चाहिँ एउटा पार्टीगत स्वार्थ र पार्टीगत स्वार्थ सिद्ध गर्ने एउटा चाहिँ के हो भने फोरम जस्तो उनीहरूले ठाने र त्यही बमोजिमको चरित्र चाहिँ उनीहरूले गरे हुनाले अरू यो नाश भयो। अनि त्यसपछि पञ्चायत आयो र पञ्चायत आएपछि चाहिँ उनको चाहिँ एउटा महेन्द्रको, राजा महेन्द्रको चाहिँ एउटा दृढता देखिन्छ क्या, अब केही गर्छु भन्ने, अब के गर्छु भन्ने दृढता उहाँसँग थियो। अब त्यसैले चाहिँ नि उहाँले पोलिटिकल्ली पनि विचार गरेर अनि इन्डियाको पनि सिचुएसन, अब यो नेपाललाई चाहिँ नि अब दुईवटा को बिचको, दुईवटा ढुङ्गाको बिचको तरुल भन्ने चाहिँ एउटा उखान पनि छ नि, उतातिर चाइना छ, यतातिर इन्डिया छ, त्यता त्यता देश छन्, हामी सानो एउटा उसमा तरुलको रूपमा ढुङ्गाले च्यापेर बसेको। अब यस्तो स्थितिलाई पनि अब अलिकति के थियो भनेदेखि त्यो बेलामा यस्तो हामीलाई थाहा भएको, अब अलिकति इन्डिया पक्षको चाहिँ नि अब नेपालीप्रति चाहिँ अब खासै चाहिँ अब एक किसिमले चाहिँ नि एउटा सौहार्दता समानता भन्ने हुन्छ नि बिहेभियर, एउटा सार्वजनिक सौहार्द उसको मुलुकमा त सम्प्रभुत्व भएको मुलुकमा त त्यो हुन्छ। तर अब अलिकति चाहिँ के फिल भयो त भनेदेखि चाहिँ उनीहरूले अब अलिकति नेपालीलाई अब अलिकति लोवर ग्रेडमा अथवा होचेर अथवा हेपेर अब त्यस्तो किसिमको गर्ने, अनि त्यो फिलिङ चाहिँ नि राजाले पनि बुझे, महेन्द्र पनि बुझेपछि उनले चाहिँ के गर्यो भनेदेखि अब उनी अलिकति चाहिँ नि अब अलिकति टाटो बाटो पनि थियो, पोलिटिकली कन्सियस पनि थिए, अनि उनले कोदारीको राजमार्ग खोले। अब कोदारीको राजमार्ग खोलेपछि ल उतातिर सम्पर्क बढायो भनेर इन्डियाले झन् भिजिलेन्स गर्ने अनेक थरी गर्ने गर्न थाले। अनेकौँ गर्न थालिसकेपछि चाहिँ नि अनि के भयो भनेदेखि पालामा बनायो। अब यहाँ यो इन्डस्ट्री भने केही पनि छँदै थिएन, इन्डस्ट्री भने जिरो, केही पनि थिएन। अब त्यहाँबाट उनले चाहिँ विराटनगरमा खोले, बाराज्यू के औद्योगिक क्षेत्र भनेर खोले, विराटनगरमा खोले, ठाउँ ठाउँमा धेरै ठाउँमा खोले। अब विभिन्न किसिमको चाहिँ प्रोजेक्टहरू बन्यो भने, रोड्सहरू बन्यो भने, अब यता स्कुलहरू बन्यो, व्यवस्थाहरू खुले। र त्यसैले गर्दाखेरि अब टेक्सटाइलहरू, लुगा कपडा सत्ता पनि यिनीहरू सब खोले। अब त्यो भावनाले मान्छेले चाहिँ के हो भने शान्ति पनि अनुभूति गरे, विकासको पनि अनुभूति भयो। गर्दाखेरि चाहिँ उनलाई एउटा विकास प्रेमी राजाको रूपमा र जनहित कार्यक्रम उनीहरूले गरेको हामीलाई पनि त्यही अनुभूत हुन्थ्यो, राजाको शासन आएपछि शान्ति भयो भन्ने चाहिँ नि अनुभूति भयो। अब यही शासन चल्दै गयो भनौँ न। अब त्यसैमा हामी रम्या थियौँ। अब हामी जागिरे पनि थियौँ एक किसिमले भनौँ न। अब जागिर हुँदा खबर पनि कस्तो थियो भनेदेखि हामी कर्मचारीलाई पनि अब कुनै जिल्लाको एउटा चाहिँ नि अब एउटा अधिकृत भएर हामीले बस्यौँ भनेदेखि अब सम्पूर्ण अधिकार हामीलाई नै हुन्थ्यो। मान्छे भर्ना गर्ने, ट्रेनिङ गर्ने, यसो गर्ने उसो गर्ने भनेपछि एक किसिमले चाहिँ डेलिगेसन अफ अथोरिटी हाम्रो लेभल भनौँ न, जिल्ला स्तरीय लेभलको अथोरिटीसम्मलाई पनि उहाँले दिया हुन्थ्यो। कुनै पहिले सुरु मैले उसबाट गरेँ, मैले स्वास्थ्यबाट गरेँ।
तपाईँले कुन सेवामा काम गर्नुभयो? ए
12 सालमा एसएलसी दिएँ। 12 सालमा एसएलसी दिइसकेपछि नि फेरि त्यो बेला चाहिँ नि अनिखेरि एउटा प्रोजेक्ट थियो, एउटा प्रोजेक्ट मलेरिया प्रोजेक्ट भन्ने एउटा आएको थियो। एसएलसी दिइसकेपछि चाहिँ नि त्यो प्रोजेक्टमा केही दिनको तालिम भनेर अब युएसएआइडीले चलाएको थियो, युएसएआइडीले सुरु गरेको। अनि त्यसमा चाहिँ नि अब जात दिएर छुट्टी पनि थियो, 2-3 महिना छुट्टी भएको बेला आउँछ नि, अब त्यहाँ समावेश भयो। अब त्यसै गरेपछि दिल्लीमा गएर ट्रेनिङ लियो, अनि त्यही सम्बन्धी त्यसैमा इन्भल्भ भयो। अनि जिल्लाको हाकिम भयो, यो सबै भयो। अनि पछि चाहिँ गएर चाहिँ अब अनिखेरि चाहिँ नि अब त्यो बेला मुख्य कुरो हामी काम गर्ने मान्छे चाहिँ कस्तो भनेदेखि एकदमै चाहिँ नि अब अधिकार सम्पन्न थियौँ कि हामीलाई केही पनि डर लाग्दैन थियो। काम गर्न जे पनि गर्ने, डिसिसन गर्ने, केही गर्नु परेपछि डिसिसन आफैले गर्ने।
कसैको आदेश पर्खनु पर्दैन थियो, कसैको दबाब र प्रभावमा इन्टरफेयर थिएन,
थिएन, इन्टरफेयर भन्ने थिएन, केही थिएन, केही पनि हुँदैन थियो। हामी स्वच्छ हिसाबले काम गर्थ्यौँ। अब हामीले मान्छे भर्ना गर्नुपर्ने सम्म अधिकार हुन्थ्यो, खदारसम्म हामीले भर्ने गर्थ्यौँ।
खरिदारसम्म पनि।
त्यो विकास प्रोजेक्ट हो, त्यो विकास प्रोजेक्ट भयो भने हामीलाई नै अधिकार दिएको हुन्थ्यो। जिल्ला इन्चार्ज भनेपछि अब त्यस्तो किसिमको अधिकार हुन्थ्यो। स्वच्छताले एकदम डेडिकेटेड भएर फेरि हामी चाहिँ कस्तो भनेदेखि अब यो वर्क ओरिएन्टेड भन्छ नि, वर्क ओरिएन्टेड भनेको रिजल्ट ओरिएन्टेड, कार्य गर्नुपर्छ हामीलाई काम गरेर मात्रै नहुने, त्यसको आउटकम के, किन यो काम गरिरहेको छौँ, यसबाट आउनुपर्ने रिजल्ट के हो, त्यसको रिजल्ट
तपाईँहरू जिम्मेवार हुनुहुन्थ्यो, जिम्मेवार, जवाफदेही, उत्तरदायी।
जिम्मेवार त्यस्तो फिल हुने क्या, उत्तरदायी हुने र गर्ने पनि त्यही, गर्ने पनि त्यही, त्यस्तो चाहिँ फिल।
तपाईँले भन्दै गर्दाखेरि अहिलेको जुन ब्युरोक्रेसी छ नि, करप्टेड छ नि, अहिलेको कर्मचारी तन्त्रले देश बिगार्यो, नेताले पनि बिगार्यो र जनताले राम्रोसँग नेता चुन्न सकेन भनेर तीन तरिकाबाट देश बनेन भन्ने किसिमको विश्लेषण हुन्छ, तपाईँलाई थाहा छँदैछ।
अँ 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 अँ
भनेपछि पहिलेका कर्मचारीहरू र अहिलेका कर्मचारीहरूमा तपाईँ के फरक देख्नुहुन्छ?
अँ अब जस्तो मलाई आफ्नो अनुभव कस्तो छ भनेदेखि चाहिँ जस्तो मैले मलेरियामा काम गरेँ नि, काम गर्दाखेरि धेरै काम गर्नु पर्थ्यो, घर घरको सर्वे समेत पनि इन्क्लुड गर्नु पनि दुनियाँ हुन्थ्यो। अब त्यो बेला मान्छेहरू भर्ना गरिन्थ्यो हामीले, भर्ना गरेपछि अनि एउटा पञ्चायत भनौँ न, अब उनीहरूलाई जिम्मा दिइन्थ्यो, ल यो घरमा गएर तिमीले यसो गर्ने, मार्किङ गर्ने हुन्थ्यो नि पहिले, मार्किङ गर्ने, नम्बर लगाउने सबै भनेपछि ल अनि त्यसको पनि प्रोग्राम बनाएर ल यति बजीदेखि यति यसो यो घरमा हुनुपर्छ तिमी कार्यकर्ताहरू होइन भनेर हामी जुनसुकै बेला जानुहोस् त्यस्तो फिक्स प्रोग्राम बनाएर चाहिँ काम गर्थ्यौँ। अब त्यस्तो गरेर हाम्रो चाहिँ युज नै त्यही भयो क्या, काम गर्नुपर्छ, खटाठा गएर अब हाम्रो सुपरभिजन पनि टायर त्यत्तिकै बलियो थियो, बलियो गर्थ्यौँ हामी। अब म श्रीलङ्कातिरहरू गएर पनि मैले त्यहाँ एउटा दुईवटा कार्यक्रमहरू हेरेको थिएँ, त्यही बमोजिम चाहिँ नम्बरी सम्बरी पनि गराएको थिएँ, ल यति बजीदेखि यहाँ हुनुपर्छ भनेपछि हामीले फिल्डमा गएर चेक गऱ्यो भने त्यति बजेको टाइममा ऊ ठ्याक्कै त्यहीँ नै फेला पर्थ्यो कर्मचारी।
त्यति निष्ठावान थियो।
त्यस्तो डेडिकेटेड हुन्थ्यो घर घरमा जहाँ।
अनि अहिलेको
अब अहिलेको अब त्यसपछि के हो भनेदेखि यो अब पञ्चायत अलिक धमिलिँदै गयो नि, यो धमिलिँदै गएपछि अनिखेरि यो पार्टीको प्रभाव आयो, के के आयो के के आयो, दुनियाँभरको चाहिँ आउनु थाल्यो होइन, अनि भद्रगोल हुन थाल्यो। अब त्यसपछिको चाहिँ नि अब त्यही कर्मचारी जुन कर्मचारीले हामी काम लाउँथ्यौँ नि, गएर चेक गऱ्यो भने ऊ हुँदैन थियो, छैन, कता भने फलाना पार्टीमा गयो, फलाना भनेपछि जुन एउटा चाहिँ नि अब्जेक्टिभ हुन्छ नि, एउटा एउटा कामको त अब्जेक्टिभ हुन्छ नि त, यसो गर्ने भन्ने, अब त्यो गर्ने भन्ने कुरो चाहिँ हरायो। अब त्यो अब यसको हाम्रो चाहिँ हामीले गर्नुपर्ने कर्तव्य यो हो, हामीबाट एक्सपेक्टेसन यो हो सब होइन, देशलाई चाहिँ दिनुपर्ने यो हो भने त्यो हरायो, टोटली हरायो।
मान्ने भन्ने कुरो हरायो, सब हरायो, नदी जिम्मेवारी हरायो,
जिम्मेवारी उनी फिलै भएन। यो राष्ट्रिय कार्यक्रम होस् जसोसुकै होस् न, यो हाम्रो कार्यक्रम हो, यसको चाहिँ अब्जेक्टिभ यो हो, हामीले यो गर्नुपर्छ भन्ने त्यो नै हरायो।
महसुस भएन। त्यहाँबाट बिग्रिँदै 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 आजको दिनमा यो 82 सालसम्म आइपुग्दाखेरि अहिले तपाईँले प्रशासनिक सेवामा खटेका निजामती कर्मचारीहरू, सरकारी कर्मचारीहरू तपाईँले कस्तो व्यवहारको देख्नुहुन्छ?
बिक्रिँदै बिक्रिँदै सुरु भयो। अब त्यही कर्मचारी अब अहिले त्यो यो अब कर्मचारी भन्नै मिल्दैन अहिले।
मिल्दैन।
अब अहिले जुन कर्मचारी छन् नि तिनीहरू कर्मचारी भन्न मिल्दैन। कर्मचारीलाई चाहिँ एउटा यो काम गर्ने भन्ने हुन्छ नि त स्पेसिफिक, अब त्यो काम गर्दैन उनीहरू गर्दैन।
झुलाको झुलाई सेवा गराइलाई अल्झाको अल्झै।
अब त्यो जिरो केही पनि छैन सर्भिस। जस्तो भ्याक्सिनेसन दिने नै भनौँ न, भ्याक्सिनेसन दिने काम गर्नु भने भ्याक्सिनेसन दिँदैन, आफूले अर्कै सुई लिएर आएर सुई हालेर पैसा कमाएर हिँड्न थाले। हेर अब त्यसमाथि पार्टीका मान्छे फेरि भन्न थाले, ल हामी पार्टीका कर्मचारी यस्तो कर्मचारी होइन, हामी त पार्टीका भावनाले हो। अब भनेपछि अब जुन हामीहरू चाहिँ एउटा सुपरभाइजरी टायरको लेभलमा हामी थियौँ नि, अब त्यो सुपरभिजन हाम्रो कन्ट्रोलबाट बाहिर गयो,
पार्टीका गुटका मान्छेहरूको हालिमाली भयो।
हालिमाली भयो। अब मान्छे पनि त्यही भर्ना गर्ने हुने त्यस्तै खालका आउन थाले। अब इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा हामीले चाहिँ नि ठाउँ ठाउँमा गएर चाहिँ मान्छे इन्टरभ्यू गर्छौँ, लिन्छौँ नि। अब त्यो बेला लिने बेला पनि कस्तो आउन थाल्यो त भनेदेखि ल अब चाहिँ नि लिस्ट लिएर आउने, यसलाई यसलाई पास गराइदिनुहोस्।
उनीहरूले सिफारिस गरिदिने नामहरू।
त्यहाँको नेता हुन्छ नि लोकल, त्यो नेता नै हामी कहाँ आएर ल यसलाई आएर यसो यसो नाउँ निकालिदिनुहोस् भनेर प्रेसर दिन आउने। अब हामी चाहिँ अब अलिकति चाहिँ अब म चाहिँ भनौँ न पर्सनली, अब मलाई चाहिँ अब तलदेखि त्यस्तै युज टु भइराख्यो, आफ्नो चाहिँ नि एउटा इमान्दारी त भनौँ, अब डेडिकेसन लागेको मान्छे, अब त्यस्तो प्रेसर आउँदाखेरि पनि बरु इन्टरभ्यू क्यान्सल गरिदिन्थेँ म है। अब चाहिँ भने ध्वस्तै भयो।
तपाईँले सुन्नुभएको छ नि, सचिवहरू, पूर्व सचिवहरू, सहसचिवहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा खेपिरहेका छन्।
अब अहिले हो।
ठुला ठुला काण्डको अहिलेको कुरा।
अब पहिले त अख्तियार भन्ने नि थिएन नि, पछि आयो त्यो अख्तियार भन्ने। पहिले सुरु सुरुमा अख्तियार भन्ने पनि थिएन, पछि चाहिँ नि अब अख्तियार आयोग भन्ने चाहिँ आयो, अब पहिले त्यो पनि थिएन। अब त्यसरी यिनीहरू चाहिँ अब कस्तो भनेदेखि चाहिँ अब यो जब पार्टीगत हुन थाल्यो नि, पार्टी अब पञ्चायत भन्ने आयो, त्यो बेला हाम्रो उसमा चाहिँ नि थापा, सूर्यबहादुर थापै थिए। सूर्यबहादुर थापाको पालामा कमल थापाहरू आउँथ्यो हामीलाई प्रेसर गर्न।
के भन्थ्यो तपाईँहरूलाई?
मन्त्रीज्यूले भन्नुभएको ल यो मान्छेको नाउँ निकाल्नु, यसलाई सब।
तपाईँलाई कमल थापाले नि भन्नुभयो कि
कमल थापाले सिन्धुपाल्चोकमा म थिएँ त्यहाँ काममा, यस्तै सुपरभाइजर टिममा हामी सेन्ट्रल लेभलमा हिँडिरहन्थ्यौँ। जाँदाखेरि कमल थापाले ल ल यो त यसलाई भर्ना गर्ने, त्यो बेला खोप गर्ने, खोप दिने मान्छेहरू चाहिँ हामीहरू भर्ना गर्दै थियौँ।
तपाईँले मान्नुभयो भनेको मान्नुभयो?
भर्ना गर्दाखेरि चाहिँ आएर कमल थापाले यसलाई चाहिँ निकालिदिनु भनेपछि मैले चाहिँ यो हुँदैन, यो त मेरिट बेसिसमा हुन्छ, हेर्नुहोस् मेरिट बेसिसमा कति पढेको छ, कति एक्सपिरियन्स छ, कति के छ, यो सबै गरेर चाहिँ फिजिकली सबै टेस्ट गरेर मात्रै हुन्छ, नत्र हुँदैन भन्दाखेरि पनि ल यो त उहाँ उसले प्रधानमन्त्रीले पठाउनु भयो सम्मान पनि भन्थे। अब म ज्याक लाउन आउने, अब त्यस्तो बेला पनि म चाहिँ के भन्दाखेरि ल सरी अब I am unable to do it भनेर म भनिदिन्थेँ है।
पावर ज्याक लाउन आउँथे।
ल हेर्नुहोस् नि फेरि तपाईँले सोच्नुहोस् भन्थेँ। अब तपाईँले सोच्नुहोस् भन्दाखेरि ल यो चेक गर्नु, मैले चाहिँ नि अनि त्यो लिस्टै चाहिँ के गर्ने, इन्टरभ्यूको त्यो सिलेक्सन लिस्टै चाहिँ क्यान्सल गरिदिएर अनि अर्को टिम गरिदिएर त्यतिसम्म हामी चाहिँ अलिकति एउटा राष्ट्र भनौँ न आफ्नो सेवाप्रति त्यति डेडिकेटेड, निष्ठावान पनि थियो र प्रेम पनि थियो, सद्भाव पनि थियो, सबै थियो।
निष्ठावान, निष्ठावान, जिम्मेवार।
यहाँ जाने भनेपछि जाने।
तपाईँले अहिले सत्तामा बसिरहेका, हालीमुहाली गरिरहेका या भनौँ प्रधानमन्त्री गृहमन्त्री भइसकेका व्यक्तिहरू कोसँग तपाईँको नजिक सम्बन्ध छ या भनौँ तपाईँलाई केही गरिदिनु पर्यो भनेर पावर अथवा ज्याक लाउन आएका छन्?
होइन, अब त्यो जुन बेला म सर्भिसमा थिएँ नि, अब त्यो सर्भिसमा भएको बेलामा चाहिँ नि म चाहिँ कहिले भनेदेखि 49-50 सालसम्म म सर्भिसमा थिएँ, सरकारी सर्भिसमै थिएँ। सरकारी सर्भिसमा छँदाखेरि चाहिँ नि अब यो काम गरियो। अनि पछि चाहिँ फेरि के भयो भनेदेखि अब त्यहाँ काम गर्दाखेरि पनि आफ्नो जुन गर्नुपर्ने कर्तव्य म आफूले गर्थेँ होइन। अनि त्यहाँबाट त्यसमा पनि के आयो भनेदेखि अनि बिपी के को आयो त्यहाँ पञ्चायतबाट आए, आइसकेपछि चाहिँ त्यहाँबाट के गर्यो भने 50 सालमा यो पञ्चेवालाहरू यिनीहरू यो ग्रुप बनेर त्यो हामीलाई चाहिँ के गरिदियो, 30 वर्ष उमेर पुगेका भन्ने के सर्भिस पुगेका भन्ने मान्छेहरू खत्तै निकालिदियो। हेर्नुहोस्, अब हामी भर्खर भर्खर 22 थिए, 54 कति 22 53 54 कति भएको थियो होला हेर्नु, सबै निकालिदियो फट्टै भनेपछि।
अवकाश दियो। तपाईँ 54-53 वर्ष हुनुहुन्थ्यो त्यो
त्यो बेला हुँदाखेरि नै हामी के भयौँ,
निष्कासित हुनु।
ऊ आयो त्यो बिपी आएको बेला चाहिँ नि पञ्चे जतिलाई चाहिँ यो पञ्चका कर्मचारी हुन् भन्ने सट्टै खत्तम भयो। त्यसैले जुन एउटा टेम्पो चाहिँ एउटा देशको लागि काम गर्नुपर्छ भन्ने जुन फिलिङ भएको थियो नि मान्छेहरू त्यो बेला थिए। अब उनीहरूले अधिकार पनि त्यतिकै थियो, सचिवले इन्टरफियर पनि गर्ने थिएनन्, ल गर्नुपर्छ त्यस्तो त्यस्तो थियो। अब यिनीहरू आएपछि चाहिँ त अनिखेर ल यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो, यो नेताका मान्छे आउने है, अनिखेर दिक्क लाग्यो। त्यसपछि पनि म चाहिँ अन्त रिटायर 49 साल भइसकेपछि पनि अनि वर्ल्ड ब्याङ्कको एउटा प्रोजेक्ट थियो। अनि हामी चाहिँ अब मैले चाहिँ मास्टर डिग्री गरेको थिएँ अमेरिकाबाट, पछि एसएलसी गरेर त 12 सालमा हो, पछि चाहिँ 35 सालमा गएर चाहिँ अमेरिकाबाट फेरि मास्टर डिग्री हासिल गरेँ मैले पब्लिक हेल्थमै।
Master degree.
म 2 वर्ष अमेरिकामा पढेर 37 सालमा 35 सालमा गएँ, 37 सालमा भनेको 1980 हुन आउँछ। त्यसमा मास्टर डिग्री गरेर पनि अनि फेरि अर्को 10 वर्ष त्यही वर्ल्ड ब्याङ्कमै इन्भल्भ भएर त्यहाँ काम गरियो इन्डिपेन्डेन्टली। त्यो पनि अब किनभने अब त्यो उसको सरकारीको उसमा त आएन, अनि नेताहरूको के गर्ने नि भएन। त्यसैले हामीलाई त के लाग्छ भने यो अब यो उ नै भएन, एउटा के भएन भनेदेखि चाहिँ हामी त एउटा देशप्रतिको यो हाम्रो जिम्मेवारी छ भन्ने नै यिनीहरूलाई केही भएन, भावना भएन।
भावना भएन।
के गर्ने हो त, हाम्रो अवसर हाम्रो हातमा आयो, अवसर हातमा आएपछि के गर्नु, पैसा कमाउने, कर्मचारी आफ्नो मान्छे राख्ने, मान्छे सबै मान्छे भर्ती गर्ने, के गर्ने, एउटा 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 भनाइ पनि छ नि, के खोज्छन् त यिनीहरूले भन्दा कि यिनीहरूले खोज्न थाले पावर, शक्ति पनि आफैमा होस्, पावर, अर्को प्रेस्टिज इज्जत पनि होस् खोजे, पावर प्रेस्टिज एन्ड प्रपर्टी, तिनवटा फर्मुलै छ एउटा। हेर्नुहोस्, यिनीहरूको आकाङ्क्षा भनेको के अरू देश छैन, देश भड्काएर जहाँसुकै जाओस् होइन, तिनवटा 3 PQ भन्छ त्यसलाई, PQ भनेको पावर प्रेस्टिज एन्ड प्रपर्टी है, उनीहरूको फर्मुलै त्यही भयो।
तिनवटा पी पिक्यू। उनीहरूले त्यहीमै पछि लागे।
के गर्ने त अब भनेपछि जागिर खानुको मतलब पैसा कमाउनलाई, त्यस्तो त्यही नै भयो जसलाई पनि।
त्यही भन्ने भयो। अनि प्रतिष्ठा भन्ने भयो फेरि।
अब कर्मचारी भए पनि त्यही भयो, पिउन एउटादेखि लिएर पनि त्यही नै भयो होइन। त त्यो बेला फोकसै केही भयो भनेदेखि त्यो जागिर खाएको यो उसमा उसको लागि देश विकासको लागि भनौँ मेरो कर्तव्य पुरा गर्नु भन्नेले छैन।
पहिलाका नेताहरू तपाईँले त भोग्नुभयो, 7 सालदेखि 17 सालसम्म करिब 10 वर्ष त तपाईँले प्रजातन्त्र भोग्नुभयो नि त।
अँ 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 हो
बीपी कोइराला प्रधानमन्त्री हुनुभयो, मातृका हुनुभयो होइन। तपाईँले उहाँहरूले शासन गर्दा यो देशमा कतिको शान्ति, अमन, चैन, सुशासन के थियो तपाईँले त्यो पनि?
त्यो थिएन। यो पार्टी भन्ने अब जस्तो छ, अब यो पार्टी भन्ने जब छिर्यो नि उता आन्दोलन हुन थाल्यो, कोही जनकपुरबाट छिरे, कोही कहाँ कहाँबाट छिरे, छिनेर चाहिँ अब यिनीहरूले चाहिँ विजय गरिसकेपछि त अनि त्यसपछि त अनि अनि विभिन्न पार्टीहरू खुकुरी दल भन्ने निस्के, कोही के निस्के, कोही के निस्के होइन। त्यसैले त्यो देशप्रतिको आस्था भन्ने नै भएन।
पार्टी आएपछि आस्था भएन,
उनीहरू पार्टीलाई देशप्रतिको आस्था भएन, देश विकास गरौँ, जनतालाई सुशक्ति बनाऊ, नेपालीलाई राम्रो बनाऊ भन्ने त्यो आकाङ्क्षा भएन। सत्तामा जाउँ, सत्तामा जाउँ, के सत्तामा गएर गर्ने के त?
कसरी हुन्छ?
राजाले नि त पैसा कमाएको थिए भन्छन् नि, राजा पनि पैसा कमाउँथ्यो अरे, सुनै जम्मा गर्थ्यो अरे भन्थे। उनीहरू के सिके त? उनीहरूले पनि त्यस्तै गर्न सिके। के सिक्ने त? राजा अब सत्ता हातमा गएपछि सिक्ने के भनेपछि माथिकाले जे गरेको थिए उनले त्यो पैसा बना।
त्यही
अब काङ्ग्रेस पनि पछि पछि पनि फेरि चाहिँ अब एमाले भन्ने छिरे होइन, अब एमाले छिरे, माओवादीहरू छिरे, दुनियाँ छिरे नि त। यिनीहरू छिरेपछि विध्वंसात्मक मात्रै भए, देशलाई
खरानी बनाए है।
खतमै पार्ने।
अन्ततो गतो फागु के भदौ 24 गते यो देश त खरानी भयो नि होइन। यसमा कारण कसको छ, कसको हात छ यसमा?
के भयो त्यो? कुन चाहिँ भन्नु हो यो अहिलेको?
यो यस जेनजीको हो,
ए यो त अब यो त भर्खरको भयो।
त्यही भदौ 23-24 गते।
अब यो अब जुन उनीहरूले शासन सत्ता चलायो नि, अब काङ्ग्रेसले चलायो, शान्ति सुरक्षा केही पनि छैन, विकास पनि छैन, अनि भएका विकास पनि तोडिदिने, नाश दिने गर्दै गरेन। अब एमाले आयो, त्यो एमाले भन्ने चाहिँ पहिले थियो, कम्युनिस्टहरू उदय भयो। अब उसो भएपछि उसले पनि खासै चाहिँ नि उसको सत्तामा पनि कुनै किसिमको चाहिँ एउटा जनहितको लागि काम गरेको भएन। ऊ एउटा चाहिँ त्यो मोहन के अरे मोहन विक्रम के हो मन्त्री प्रधानमन्त्री मनमोहन अधिकारीको एकचोटि छोटो अवधिलाई उहाँ हुनुभएको थियो प्रधानमन्त्री।
मनमोहन अधिकारी
त्यो बेलामा एकचोटि अलिकति चाहिँ उनले के गरेको थियो भनेदेखि यो बुढापाकालाई भत्ता दिएको थियो क्या, बुढापाकालाई भत्ता अब अलिअलि यति कति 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 सुरुमा थोरै थोरै थियो, अब त्यति पैसा हाले हुनाले उनीहरूको हाई हाई बोलो, हाई हाई भएपछि ल एमाले यस्तो गर्यो उसो गर्यो भनेर
भत्ता बढाइदियो, भोट त फेरि पाइहाल्यो फेरि।
अब त्यसै अलिकति सेन्टिमेन्ट के भयो गयो भने नि उसप्रति अलिकति आस्था गयो, पछि त्यो पनि सिद्धियो। अथवा माओवादी आयो, अब माओवादी त उग्र, अब के माओवादी भने त अब के के खाओवादी हो कि मान्छे पनि काटेका छन्, हिँडेका छन्, जथाभावी गरेका छन्। अब उनीहरूको नीति नियम कानुन अब देशहित भन्ने छैन, आतङ्क आतङ्की आतङ्क दिक्क जनता भइसकेपछि नेपालीले नेपालले मारेका छन्, उसले मारेको छ, मास्टरलाई गरेका छ।
आतङ्क, नेपालीले नेपालीलाई मारेछ, बैंक लुट्याछ,
मार्ने सिवा त उनीहरू के मार्ने, तर्साउने तर्साउने, आतङ्कित बनाइदिने, घर घरमा आउने।
आतङ्कित बनाउने।
अब त्यसो भयो हुनाले अब
तर त्यसपछि माओवादीको 10 वर्ष जनयुद्धपछि बनेको माओवादीको नेतृत्वले पनि यो देश बनाउन सकेन है।
खत्तमै पारे जनताले। त्यसै त उनीहरूको सत्तामा जानुको मतलब सबै अब भएका कर्मचारी अरू काङ्ग्रेस साङ्ग्रेस भन्नेलाई फेरि निकाले उसले पनि। काङ्ग्रेसमा पर्न भर्ना भएका चाहिँ कर्मचारी भनेपछि यी चाहिँ काङ्ग्रेस भन्ने फेरि निकालिदिने, माथिका त जम्मै निकालिदिने, आफ्नै मात्रै राख्ने। अब उनीहरू गएपछि त अब जबरजस्ती हुन थाल्यो नि, जबरजस्ती हुन थाल्यो, पसलमा गएर सामान लुटिदिने, खाइदिने, हिँडिदिने, जे पनि गरिदिने। त्यसैले अब त्यो त डाकै जस्तै भयो नि, डकैती मार्ने, चोर फटा गुन्डा छुरी लिएर हिँड्ने यस्तो हो।
तर 10 वर्षको जनयुद्धको मिनिङ, यसको अर्थ त्यो थियो र मान्छेहरू घरबाट 16 वर्ष 14 वर्षका बालबालिकाहरूलाई आमा बुवाले देश परिवर्तनको लागि रगत बगाउन जङ्गल पसाएको होइन र?
अब उनीहरूको
तर त्यसको मिनिङ बुझे त नेताहरूले
त त्यो युटिलाइज त उनीहरूले अब आफ्नो स्वार्थको लागि गरे नि त त्यो। उनीहरूले त्यो केमा युटिलाइज गरे भने बच्चालाई बन्दुक बनाएर के गरेर त उनीहरूलाई पढायो, पढाएनन्। उनीहरूलाई कोही दिनुपर्ने चाहिँ नि अब एउटा इन्सेन्टिभ दिए, त्यो पनि दिएनन्। त्यसैले चाहिँ दुःखै दिने।
हतियार बनाए।
अब अहिलेसम्म पनि त अब त्यो अब कति चाहिँ नि अब त्यो जनयुद्धमा लडेका मान्छेहरू घाइतेहरू त्यत्तिकै छन्, केस टुङ्ग्या छैन, आफ्नो पाउनुपर्ने सहुलियत पनि पाएको छैन। त्यसैले जनता वाक्क भयो। अनि भयाभरको जति पनि महेन्द्रले क्रिएट गरेको चाहिँ एउटा ऊ थियो इन्फ्रास्ट्रक्चरहरू जुन थियो ध्वस्त पारे।
काङ्ग्रेसले ध्वस्त पारेको थिएन। अब जुत्ता कारखाना भन्ने थियो यहाँ कति राम्रो राम्रो, अब टेक्सटाइल भन्ने थियो, उता त्यो भृकुटी मण्डपको आकाश कारखाना भन्थ्यो, बालाजी इन्डस्ट्रियलिस्ट थुप्रो थियो नि त। कपडा सपडा हामीले बाहिर ल्याउनु पर्ने थिएन, यहीँ बनाउने। सिमेन्ट कारखानाहरू खोलेको थियो, हिमाली सिमेन्ट कारखाना, अब त्यो सबै ध्वस्त भएको, ध्वस्त पारिदिए। काङ्ग्रेसले पनि पारे, अब यिनीहरूले पनि पारेर अनिखेरि मान्छे आजित भए। आजित भएपछि अब यो पार्टीहरूपट्टिको मान्छेको आस्था रहेन, कसरी यिनीहरूलाई सिद्ध्याउने भन्नेपट्टि मात्र सबको दिमाग, कसरी हटाउने यिनीहरूलाई, कसरी अब के देश गर्दै देशको त विकासै भएन नि त।
रहेन।
अब त्यो किसिमको चाहिँ धारणा विकास हुँदै जनतामा जनभावना नै एकदमै चाहिँ कस्तो भयो भनेदेखि यिनीहरू खत्तम पार्न पायो भने हुन्थ्यो भन्ने फिलिङ सबलाई आयो। अब यो फिलिङ भएपछि अब अल्टरनेट के त, बरु राजा आयो भने हुन्थ्यो, बरु राजा आयो भने हुन्थ्यो।
त्यही राजा।
त्यही राजा भयो। अब राजाको पालामा त यस्तो अशान्ति थिएन नि त। अब इकोनोमिक डेभलपमेन्ट भएको थिएन होला, स्कुलहरू सुरुमा त्यति भएको थिएन, पछि त भयो महेन्द्रको पालामा। भनेपछि बरु राजै यिनीहरू राजै बरु ऊ आइदिए हुन्थ्यो।
बरु राजै चाहियो।
त्यो त अब
यही स्थितिमा अब राजै आइदियो हुन्थ्यो भन्ने स्थितिमा नेपाली जनताहरू पुगेको हो अहिले, त्यो मोडमा हो अहिले।
हो त्यो मोडै त्यही हो। यो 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 जुन पार्टीहरूप्रति छ नि, जुनसुकै पार्टी होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी, जुनसुकै पार्टी होस्, पोलिटिकल पार्टी, यिनीहरूपट्टिको चाहिँ नि एकदम चाहिँ नि के वितृष्णा, thank you, वितृष्णा गरी यिनीहरूले कसरी बरु राजा आयो हुन्थ्यो, त्यसैले बेटर गरायो भने त यही भए हुन्थ्यो भन्थ्यो नि त।
वितृष्णा
न काङ्ग्रेस पनि भएन, माओवादी पनि हेरिहाल्यो, एमाले पनि हेऱ्यो, कसै सब टेस्टेड भएपछि भनेपछि आजित भएर चाहिँ नि वितृष्णा जागेर आएपछि बरु त्यही आइदिए नि हुन्थ्यो।
सब टेस्टेड हो, सब चेक गरिसक्यो। जस्तै प्रजातन्त्र, पञ्चायत, बहुदलीय व्यवस्था हो, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, यो यति धेरै शासकीय स्वरूप यो देशले परिवर्तन गर्दै गर्दाखेरि तपाईँले राजतन्त्रको बेला यो देश बन्या थियो भन्ने तर्क हो कि विश्लेषण हो कि होइन गणतन्त्र आइसकेपछि देश बन्यो भन्ने हो? तपाईँको विश्लेषण के हो ठ्याक्कै?
अब त्यो सम्बन्धमा जस्तो मैले भनेँ नि, अब त्यो बेला हामी जागिरे पनि थियौँ होइन, भनेँ नि मैले, जागिरे पनि थियौँ, आफूले काम, त्यो बेला अथोरिटी पनि थियो, शान्ति पनि थियो, सुरक्षा पनि थियो, अथोरिटी पनि थियो, कुनै इन्टरफेयर थिएन, आनन्दसँग काम गरिन्थ्यो, हाई हाई थियो होइन, पुरस्कार पाइन्थ्यो, गोदावा पाइन्थ्यो, काम गर्ने मान्छेलाई हौसला थियो। अब त्यस्तोमा हामी युज टु भयौँ नि त, त्यही लाइफ प्याटर्न हामीले बस्यौँ, चलायौँ नि त। 50 सालसम्म त त्यही चलायौँ, 60 साल पनि अब त्यसैमा अर्कोमा भए पनि एक किसिमले आफ्नो उसमा अटोनोमस पावरमा थियौँ हामीहरू। भन्दाखेरि चाहिँ एकदम वितृष्णाकै कारण यिनीहरूबाट हुँदैन भन्ने प्रश्न भयो। हुन्छ के त भनेपछि उनीहरूको पार्टीगत स्वार्थको लागि कार्यकर्तालाई चाहिँ जागिर खुवाउने, के गर्ने के गर्ने, यो सेवा उनीहरूको पिक्यो, फर्मुलाले देशपट्टि डुब्दै गयो
यसको मिनिङ राजा हुँदाखेरि यो देशमा हरेक पूर्वाधारको विकास, जनता खुसी थिए।
भयो। खास गरेर महेन्द्रको पालादेखि भयो, महेन्द्रकै पालामा भयो, त्योभन्दा पहिले राजाको पालामा भएको छैन होइन।
राणाहरूले कब्जा गरेका थिए नि देशलाई त,
अब राजाहरूकै कन्ट्रोल हो उनीहरूको त, अब त्यो मुखकै आदेश हुन्थ्यो नि, राणाहरूको पनि त्यही थियो नि होइन, मुखले बोलेपछि त्यही कानुन हुने।
राणाहरूको।
अब उनीहरूको पनि अब आन्तरिक चाहिँ के भयो भनेदेखि अब जनता त जनतै भइगयो, उनीहरू जनता जनार्दन भइगयो होइन। अब तिनीहरूको उत्थान गर्ने भन्ने छैन, आकाङ्क्षा जनताको वृद्धि गर्ने, प्रगति उन्नति गर्ने भन्ने छैन, उनीहरूको सत्ता कब्जा गर्ने, आफू सुप्रिम हुने, ल एन्ड अर्डर आफ्नो हातमा। अरू चाहिँ अब जागिरै खाए पनि अब आर्मीमा जागिर खान दिन्थे, आर्मीमा जागिर खानदेखि पब्लिकले सबभन्दा माथिल्लो पोस्ट कहिले पनि पुग्नु पाएन। सेकेन्ड लेफ्टिनेन्ट भन्छ, अफिसर जस्तै जस्तै हो त्यो, त्यहाँसम्म दिन्थ्यो, त्योभन्दा माथि जर्नल हुन नपाउने राणाको पालामा राणै हुनुपर्ने।
सब राणाकै हुने। मतलब राणाको पालामा जनताहरूले सम्मानित जिन्दगी र समान जिन्दगी कहिले जिउन पाएनन्।
सम्मानित भन्दाखेरि पनि अब कसो भन्नु पऱ्यो भनेदेखि होइन, जनतालाई फोकस गरेर उनीहरूको इकोनोमिक डेभलपमेन्ट र ओभरअल यिनीहरूको वृत्ति विकास गर्ने, जनतालाई सुध्रिउन्, माथि जाउन्, धनी हुन् भन्ने उनीहरूको आकाङ्क्षै भएन। जे छ रेभेन्यू लिने, त्यसबाट आएको रेभेन्यू पनि आफैले युज गर्ने, उनीहरूको स्टार्टअप आफ्ना लालवाला आफ्नै परिवारलाई, अब परिवार जन्मिन साथ जर्नल हुने उनीहरूको, राणाको जन्मिन साथ जर्नल, अब पशुपति शमशेर जन्मिन साथ जर्नल भयो।
आफ्ना लालाबाला आफ्ना चाहिँ आफन्तीहरूलाई जन्मिन साथ
भनेपछि विजय
पशुपति शमशेर जबरा
जन्मेन छ जर्नेल, विजय शमशेर पनि उसको दाजु हो होइन, ऊ पनि जर्नेल। त त्यस्तो किसिमको थियो।
By birth.
नेपालीहरूको, नेपाली पनि जनताहरूले चाहिँ नि अब सिपाहीबाट
त्यसो भए 104 वर्षको जहानिया राणा शासनपछि प्रजातन्त्र आयो देशमा।
आयो,
प्रजातन्त्र आउँदा पनि यो देशमा जनताले शान्तिको अनुभूति गर्न सकेनन् तपाईँको भनाइअनुसार।
झन् भद्रगोल भयो।
भद्रगोल भयो, बाँडियो दुनियाँ।
अब किनभने अब लिडरसिप भन्ने नै चाहिँ कस्तो भयो भनेदेखि त्यो लिडरसिपको आकाङ्क्षा जुन हुन्छ नि, स्टेट्सम्यानसिप भन्ने, त्यो नै भएन। नेताहरूमा जुन हुनुपर्ने एउटा नेता भएपछि नेतृत्व गर्नु पर्यो, नेतृत्व गर्नलाई सर्टेन चाहिँ अब मेरो चाहिँ यो रोड म्याप यो हो हुनु पऱ्यो नि त, देशलाई यसो गर्छु, आर्थिक यसो गर्छु, शिक्षा भिजन, त्यो भिजन हुनु पऱ्यो नि, त्यो भिजनै भएन।
भिजन भिजन। त बीपी कोइरालालाई त जनवादी नेता होइन, जनताको नेता भन्छन् त, तपाईँले त्यो शासन पनि त बेहोर्नु पर्यो, भोग्नुभयो।
अब जनताको नेता भनेर भए पनि जुन जुन उनीहरू त्यहाँ यसमा उसमा आइसकेपछि, चुनावबाट आइसकेपछि चाहिँ उनीहरूले गर्नुपर्ने कर्तव्य जनहितको लागि केही पनि गर्न सकेका थिएनन्। एक किसिमको टाइम पनि सर्टै थियो होइन, 17 साल कतिमा भयो यिनीहरू, तुरुन्त यिनीहरू पनि भइहाल्यो क्या, एरेस्ट पनि भइहाल्यो।
प्रधानमन्त्री त भए, अपदस्थ भयो।
एक किसिमले बिपीलाई चाहिँ नि, बिपीलाई प्योरली उसैलाई चाहिँ नि ल अब सत्ता चला चला भनेर उसले अथोरिटेरियन हिसाबले चलाउनु त्यो अनुभव चलाउनु पनि पाएको थिएन। त्यतिकैमा ऊ चाहिँ नि ऊ भइगयो र जनताको चाहिँ जनताको चाहिँ विद्रोह त्यहाँबाट केही पनि गरेन भन्ने भयो नि। के गर्यो त यसले, काङ्ग्रेसले के गर्यो?
तपाईँले काङ्ग्रेसको नेता भनौँ जन्मदाता बीपी कोइरालालाई तपाईँले कस्तो नेताको रूपमा लिनुहुन्छ?
अब त्यो चाहिँ अब कस्तो भनेदेखि बिपी चाहिँ एउटा अब हामीलाई सुन्दाखेरि हाम्रो पनि मनमा के लाग्थ्यो भनेदेखि ऊ पढे लेखेको मान्छे हो र फेरि उसले चाहिँ नि एउटा साहित्यमा पनि रुचि भएको मान्छे हो, उसले लेखेको मैले किताबहरू पढाए पनि थिएँ, त्यसैले शिक्षित पनि हो होइन, एजुकेटेड पनि हो र अलिकति भिजन भएको पनि हो र इन्डियासँग अलिकति उसले चाहिँ स्ट्यान्ड पनि स्ट्यान्ड लिन सक्ने होइन, स्ट्यान्ड लिन सक्ने क्यापेबिलिटी भयो हुनाले यसले केही गर्छ भन्ने चाहिँ मान्छेको अलिअलि चाहिँ धारणा फर्म हुँदा हुँदैमा अनिखेरि महेन्द्रले अनि को गरिदिइहाल्यो।
डिफेन्स गर्न सक्ने, कु गरिदिइहाले।
त्यसपछि
यदि बीपीले नै बनेको त्यति बेला तत्कालीन समयमा बनेको सरकारले टिक्न पाएको भए, टिकेको भए के बीपीले देशलाई कहाँ पुर्याउँथ्यो होला अथवा कस्तो हुन्थ्यो होला विकास? तपाईँले त भोग्या मान्छे हुनुहुन्छ।
अब त्यो होइन, त्यो अब हाम्रो मनमा के थियो भनेदेखि नि उसको पढाइ, उसको चाहिँ नि बिहेभियर, उसको बोलाइ, रहनसहन, नेतृत्व, यो स्टेट्सम्यानसिप त्यो हेर्दाखेरि उसले केही गर्थ्यो, गर्न सक्थ्यो अथवा गर्थ्यो भन्ने हाम्रो आशा अब मेरै मनमा पनि छ। मेरैमा ऊ टेस्टेडै हुन पाएन, ऊ टेस्टेडै हुनु सत्ताबाट चाहिँ ल काहीँ भएन, उता गोर्खा दलले भद्रगोल गर्ने, उता के गर्ने, उता के गर्ने, धेरै पार्टीहरू चाहिँ जुट्न थाले।
तर टेस्टेड हुन पाउनु भएन, सत्ताबाट च्युत हुनु पर्यो।
अनि महेन्द्रले क्यापा पारिदिए है, क्यापा पारिदिएपछि उता लगेर सुन्दरी जलमा थुनिदियो, सिद्धियो। अब यो च्याप्टरै क्लोज भयो अनि पञ्चायतै लागु भयो नि।
त ल हजुरले भनिदिनुहोस् कि 46-47 सालको बहुदलको लागि गरिएको होइन जुन सङ्घर्ष भयो नि, त्योभन्दा अगाडिका बीपी, मातृका है अनि यी राजनीतिक दलका नेताहरूलाई कुरा गर्दाखेरि चाहिँ मनमोहन अधिकारी, तपाईँले सबैभन्दा धेरै यो देशलाई हाँक्न सक्ने, परिवर्तन गर्न सक्ने अहिलेका नेताहरूले त्यो नेतालाई चाहिँ हेर तिमीहरू भनेर भन्न सक्ने खालको नेता चाहिँ को हो तपाईँको लागि?
अब यो अब हाम्रो अनुभवमा चाहिँ अब अलिकति इन्टरेक्सन यसो उसो भएकोमा एउटा नेतृत्व सम्हाल्न सक्ने र नेतृत्व मानेको चाहिँ नि एउटा गणेश मान पनि हो, एउटा बिपी।
गणेशमान सिंह, दुईवटा नेता।
यिनीहरू चाहिँ अब सुरुवात यिनीहरूबाट गर, यिनीबाट उत्पत्ति भयो नि त यो
विद्रोह,
विद्रोह भनौँ। अब त राणाहरूलाई गर्ने, अब काङ्ग्रेस पार्टी भन्थ्यो नि त्यो बेला, काङ्ग्रेस भन्थे, अब काङ्ग्रेसका लिडरहरू यिनीहरू नै हुन्। अब यिनीहरू आए, अब यिनीहरूले चाहिँ त्यति खासै अब आएपछि चाहिँ एउटा देशलाई गर्नुपर्ने केही हित गरे अब खुरुखुरु गर्न सक्यो। अब यो अहिले जेनजीले के गरिरहेको छ नि होइन, फटाफट फटाफट गरिरहेको छ नि त।
आगो लगाइदिने भ्याट भ्याट,
अब होइन आगो भने त छुट्टै अर्कै पोर्सन भयो, तर यिनीहरूको त एम त ठिक छ नि, भ्रष्टाचारी सुप्रशासन, भ्रष्टाचारीलाई निमुटान्ने पार्ने, माथिका क्यारियरलाई खतमै, यिनीहरू त पिक्यू सिवा केही पनि छैन नि, पिक्यू पावर प्रेस्टिज अनि प्रपर्टी, अनि आफ्ना मान्छे हाल्ने, अरू जनतासँग अब भ्रष्टाचारी त्यत्तिकै त म अफिसमा जाउँ, मालअड्डा जाउँ, त्यत्तिकै त जहाँसुकै जाउँ।
मुद्दा सुशासन,
अब त्यसैले भ्रष्टाचारी ग्रसित भयो हुनाले यिनीहरूसँग सबै हाम्रो वितृष्णा छैन। त्यसैले चाहिँ नि अब त्यही सिलसिलामा चाहिँ बरु राजै आइदिने हुन्थ्यो भन्ने चाहिँ अहिले मान्छेको भान थियो। अब यही
अहिले पनि राजा आइदियो भन्ने, आइदियो हुन्थ्यो भन्ने मान्छेहरूको जमात धेरै छ है तपाईँको विश्लेषणमा।
अब अझै छ नि अहिले त जुन भद्रगोल जुन भइरहेको छ नि त्यो पार्टीको हिसाबले, अब त्यसबाट त शान्ति छैन नि त।
अन्यलको निकास भनेको राजाले दिन सक्ने हो यति बेला? यो अन्यलको बिचमा निकास दिन सक्ने, स्थिरता दिन सक्ने भनेको राजाले हो अब।
अब त्यसले मात्रै हो भन्नु पनि अलिकति चाहिँ नि अब राजाहरूको पनि ब्याकग्राउन्ड हेऱ्यो भने राजतन्त्र उनीहरूको आफ्नो हातमा लिने, अब पहिलेको त त्यही हो नि, राजाले आफ्नो हातमा, महेन्द्रभन्दा अगाडि त्यही थियो नि, राजाले सत्ता चलाउनेको मतलब डिक्टेटर राजाको भयो। अब उनीहरूको पनि जनहित भन्ने प्रोग्राम उनी छैन, क्राइटेरिया उनी छैन, के भन्छ चाहिँ तपाईँको रोड म्यापै छैन। राजा भनेको चाहिँ सबैले मान्नुपर्छ, अब बुझाउनुपर्छ चाहिँ नि, हाम्रो चाहिँ रेभेन्यू बुझाउनुपर्छ, रेभेन्यू खाने बजार न जनताले खानु पाएछन् न स्कुल खोलेको छ, केही पनि छैन।
तपाईँले भन्न खोजेको राज संस्थामा पनि त्यो तपाईँले गुनासो गर्दै गर्दाखेरि राज संस्थामा पनि यस्तो हुन्थ्यो भन्दै गर्दाखेरि चाहिँ फेरि यो यति बेला जनताले निकास खोजेको चाहिँ कुन शासन व्यवस्था, कुन शासकीय स्वरूपमा हो? त्यसो भए कस्तो चाहिएला यति बेला?
अब त्यो महेन्द्रले जुन राज गरे नि पञ्चायतको महेन्द्रले चाहिँ जुन चाहिँ अब गरेर जुन देखाए हो त्यसकै इम्प्रेसन अहिले जनतालाई त्यही नै छ।
त्यही चाहिएको छ त्यसो भए।
त्यही अब मुख्य चाहिँ हामीले चाहिँ राजा आयो भने हुन्थ्यो भनेर चाहिँ अब पहिलेका राजा भनौँ न त्यो भनेको छैनौँ हामी। त्यो पनि हो, राजतन्त्र त अहिले देश त बसिरहेछ नि, कायम भइरहेछ, नेपाली भएर खानु पाइरहेछ, केही छैन। त्यो चाहिँ एउटा त्यति मात्रै भयो। इकोनोमिक डेभलपमेन्ट भएन, एजुकेसनल डेभलपमेन्ट भएन, ट्रान्सपोर्टेसन भएन, केही नै भएन नि त। त्यतापट्टि त उनीहरूको दिमागै थिएन नि, बस रैती बनाए, रैती भएर बसिरहेको थियो। अब सेक्युरिटी पनि थियो भनौँ न, चोर डाकाहरू आएर त्यति साह्रो थिएनन्, शान्ति छ खाइरहेको थियो। अब ढिँडो रोटी जे खान्थे उसमा गाउँ आफ्नो गाउँमा उब्जाउँथे खान्थे। अब मुख्य चाहिँ त्यो इम्प्याक्ट परेको भनेको त्यो महेन्द्रकै पिरियडमा जुन डेभलपमेन्ट भयो, जनहितको लागि जुन कार्य गरे त्यसको चाहिँ छापको हिसाबले
अहिले मान्छेले पञ्चायत बरु चाहियो जस्तो चाहियो, मतलब त्यस्तो खालको चाहियो।
पञ्चायत भन्दैन राजा आयो हुन्थ्यो, पञ्चायत भन्दैन राजा आइदियो, त्यही चाहियो।
अब त्यो हिसाबले राजा चाहियो, मान्छेले पञ्चायतलाई हेरेर।
र पञ्चायत हेरेर र डेभलपमेन्ट भयो नि त त्यो बेला महेन्द्रको पालामा जुन डेभलपमेन्ट भयो त्यो डेभलपमेन्ट देख्यो हुनाले हामीलाई त्यसैमा त्यही आइदिए हुन्थ्यो।
त्यही पनि हजुरले भनेको कुराको निचोड चाहिँ राजा हुँदाका बखत नेपालमा धेरै विकास भयो, बरु चाहिँ तपाईँको लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र आउँदा त्यस बनेन।
महेन्द्र स्पेसली महेन्द्र ए लोकतन्त्र गणतन्त्र एकै कामै छैन नि। अब जस्तो चाहिँ अब अहिलेको गणतन्त्र भन्छन्, गणतन्त्रमा चाहिँ नि एउटा राजाले चलाइराखेको ठाउँमा त्यो बेलाको चाहिँ नि स्ट्रक्चर कस्तो पनि राजा भन्छ, अनि एउटा अनि बडा हाकिम भन्थ्यो एउटा एउटा 33वटा जम्मा चाहिँ सेन्टर थियो जिल्लाभरि, यो नेपालभरि बडा हाकिम बस्ने। अब त्यो त्यसोबाट मात्रै चलिराखेको थियो। अब अहिलेको टायर के हुँदैन, उतातिर मन्त्रीमण्डल भनेका छन्, उता के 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 दुनियाँभरको संसद भनेका छन्, कति मान्छे आएका छन् होइन। माथिल्लो टायरमा त्यत्तिकै भयो। त्यसपछि क्षेत्रीय टायरमा, क्षेत्र के भन्छ प्रदेश, ल प्रदेशमा हेर्नुहोस् 7-7वटा प्रदेशमा फेरि त्यहाँ क्या ऊ पनि के छ, के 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 छ नि त्यहाँ संविधान के विधान दुनियाँभरको क्याबिनेट छुट्टा के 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 भनेपछि अब अहिले चाहिँ नि अब यो शासन चलाउने मान्छे कति हो भनेदेखि हजारौँ भयो क्या।
प्रदेशमा भयो, प्रदेश सभा, त्यहाँ पनि मन्त्री छन् फेरि अलग अलग।
एउटाले चलाइरहेको शासनलाई अहिले हजारौँ चाहिँ के भयो, राजा भयो जम्मै, हजारौँ राजा चाहिँ भयो अहिले।
मतलब एउटा राजा फालेर हजारौँ राजा जन्मिए।
अब यो हजारौँले चुस्नु थाले, अब एउटाले चुस्थ्यो अलिअलि चुस्थ्यो बरु ठिकै छ भनौँ न। अब अहिले चाहिँ त्यो हजारौँले नै चुस्ने भयो हुनाले नेपाल रहँदैन। अब यो स्थितिमा नेपाल रहँदैन। किन रहँदैन भन्नुहुन्छ भनेदेखि नि एउटा टेन्डेन्सी के हुन्छ भनेदेखि अब जस्तो चाहिँ अब हाम्रो सोचाइमा भने मलाई चाहिँ अब अलिकति यसो आध्यात्मिक पनि उ जान्छ। अब जुन सानो मुलुक छ नि, सानो मुलुकमा भएका बासिन्दाले त्यहाँको त्यति बासिन्दाले त्यहाँको रिसोर्सेसले भनौँ न तिनीहरूले नै त्यो देश चलाउन सक्दैनन्, चल्या छैन। धेरै ठाउँमा भद्रगोलै हुन्छ, चलाउनै सक्दैनन् कि डिक्टेटर गरेर एउटाले राजाहरूले चलाएको चलायो भने ठिक छ, नत्र त्यस्तो अवस्थामा गर्छन् के त भनेदेखि चन्द्रमा जुन छ नि, के अरे हाम्रो पृथ्वी गोलार्ध छ नि, गोलार्धको नजिकै के बसेको छ त? चन्द्रमा छ। चन्द्रमा छ कि छैन? चन्द्रमा सानो छ भनौँ न, चन्द्रमा सानो छ, पृथ्वी छ एउटा उसबाट हेर्ने भयो भने एउटा चाहिँ नि थ्योरिटिकल हेर्ने हुन्छ। त्यो चन्द्रमा कसको आश्रितमा बसेको छ त? पृथ्वीको।
पृथ्वीको
पृथ्वीलाई परिक्रमा गर्छ भनेपछि ऊ आफै इन्डिपेन्डेन्टली आफू सब छैन।
छैन,
ऊ त्यसलाई छोडिदियो, पृथ्वीले छोडिदियो भने अब एकतिर चाहिँ एउटा स्टेरोइड भएर गएर ठक्कर खाएर खतम, ध्वस्त ध्वस्त।
ध्वस्त हुन्छ।
त्यस्तै हो यो पनि। अब यहाँ पनि उता पनि ठुला देश छन्, यता पनि ठुला देश छन् होइन। ठुला देश भएको हुनाले चाहिँ नि अब यिनीहरू आफैले सम्हाल्न सक्दैन। त्यसैले यहाँ ठुल्ठुला मुलुकहरूको आँखा हुन्छ यसमा, चाइनाको पनि आँखा छ, अमेरिकनको पनि आँखा छ, अहिले इन्डियनको त छँदै नै छ। भनेपछि अब हामीहरूले भनौँ न नेपालीले, हाम्रो नेपालीले हाम्रो देश बचाउनलाई इन्डिपेन्डेन्टली हामी नै उन्नति गर्छौँ भन्ने अवस्था आउँछ, सक्दैन।
भू राजनैतिक दृष्टिकोणले हामी छिमेकी राष्ट्रहरूसँग, ठुला ठुला शक्तिशाली राष्ट्रहरूसँग हामी वरिपरि जसरी गुरुत्वाकर्षणले हामी जसरी पृथ्वीलाई चन्द्रमाले परिक्रमा गरिरहेछ नि, त्यसै गरी हामी पनि उनीहरूसँग आश्रित हुनुपर्ने अवस्था आइसकेको छ।
अँ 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 हो। अब एक किसिमले चाहिँ भन्नुहोस् न, अब हाम्रो आफ्नो डिसिसन कहाँ भएको छ त? अब अहिले सरकारमा जुन गरिरहेछन् त्यो डिसिसन हेर्नुहोस् त, एउटा चाहिँ कुनै चाहिँ अब अमेरिकनले गरिरहेको छ एउटा यी जेनजी नै भन्ने पनि फेरि त्यहीँबाट आएको भन्छन्। अब यसैले चाहिँ नि भन्न सकिँदैन। यस्तो अवस्थामा हामी नेपालीले नै शुद्ध रूपमा चाहिँ नि शासन चलाउँछौँ, उन्नति गराउँछौँ नेपाल भन्ने अवस्था छैन।
तपाईँले बुझ्ने भइसकेपछि, तपाईँले एसई दिइसकेपछि, मतलब एसएलसी दिइसकेपछि, त्यति बेलाको एसएलसी दिइसकेपछि र अहिलेसम्म आइपुग्दाखेरि यो देशमा सकारात्मक परिवर्तन चाहिँ के भयो र नकारात्मक परिवर्तन चाहिँ के भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब त्यो हिसाबले हेर्ने हो भनेदेखि जुन प्रजातन्त्र आयो भने नि, त्यसपछि चाहिँ एउटा चाहिँ नि अब पहिले चाहिँ अब तपाईँको कुनै पनि एक किसिमको चाहिँ नि जनहितको लागि कुनै पनि कार्यक्रम थिएन, स्कुल थिएन। अब हामीले पढ्ने स्कुल पनि थिएन, साङ्ले खोलाबाट हिँडेर आउनु पर्थ्यो यहाँसम्म होइन, जुत्ता सुत्ता खोलेर मजाले आउनु। अब स्कुलै थिएन नि त, स्कुल पाठशाला पनि थिएन, अस्पताल पनि थिएन। अस्पताल भनेको एउटा वीर अस्पताल सानो थियो होइन। अब हामी बिरामी भयो भने अब उही जडीबुटी घरको के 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 जुस सुस हालेर कान्डीको पार्ने पर्थ्यो।
आयुर्वेदिक
त्यसरी आयुर्वेद जे छ त्यहाँ झारफुके भनौँ फुक्ने हुन्छ नि, यस्ता यस्ता आउँछन् नि। त्यही नै चाहिँ हाम्रो के थियो आधार, स्वास्थ्यको त आधारै, स्वास्थ्य सेवाको आधारै त्यति नै थियो।
उपचार विधि थियो।
अब अहिले त्यो हिसाबले हेर्दाखेरि इन्फ्रास्ट्रक्चर जुन छ, शिक्षामा भयो, स्वास्थ्यमा भयो होइन, अब जुनसुकै एरियामा इन्डस्ट्रीपट्टि पनि भनौँ, सबैतिर चाहिँ एउटा चाहिँ इन्फ्रास्ट्रक्चरहरूको ग्रोथ भयो। यो राम्रो पक्ष भयो। प्रजातन्त्र आएपछि भनौँ न एक किसिमले राणाजीको पाला उसको मतलब पनि थिएन, अब पञ्चायतमा त सुरु भइसकेको थियो उसमा महेन्द्रको पालामा। अब चाहिँ नि अब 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 विकृति भनेको के भने जति पनि इन्फ्रास्ट्रक्चरहरू बने अब तिनीहरू पनि आफ्नै स्वार्थमा युटिलाइज भयो। फेरि अब आफ्नै स्वार्थमा जति चाहिँ इन्फ्रास्ट्रक्चरहरू आइरहेको छ उनीहरू पोलिटिकल पार्टीको आफ्नो बेनिफिटको लागि युज भए। अब मालपोतमा जानुहोस्, यहाँ गर्न जानुहोस्, पैसा नदिई काम हुँदैन। अब अस्पताल जानुहोस्, औषधि छैन भनिदिन्छ। खालि दुःख दिने र फाइदा के गर्ने, उसका कार्यकर्ता छन् भने होइन, फ्रीमा औषधि लैजाने, के के गर्ने, सुप्रिमेसी चाहिँ उनीहरूको भयो होइन, मोज गर्ने उनीहरू नै भए, त्यही पार्टीका सदस्यहरू भए। अब उनीहरूलाई फ्री, अब लाइन बस्नु नपर्ने मान्छे चाहिँ एउटा चाहिँ दुधै लिन जाने मान्छे नि डन आउँछ, अगाडि आएर बसिदिन्छ,
ओभरल्याप गरिदिइहाल्छ।
ओभरल्याप गरेर डन भयो ऊ चाहिँ, फेरि डन भनेपछि ऊ हिरो भयो। त डनको राज्य हुनु गयो। अब यो डनको माने माथिकाले चाहिँ डनलाई च्यापे, पोलिटिकल उनीहरूलाई बेनिफिट हेर्नु छ, पोलिटिकल बेनिफिट उसले मान्छे तर्साउने गर्ने अनेक थरी गर्ने गर्छ डनले। अब अहिले पनि छ नि एउटा के के डन आइरहेको छ, एउटा डन त यहीँ मारे अस्ति यहाँ के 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 चिरा के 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 भन्छ।
यही बुढानीलकण्ठमै
अब त्यसरी चाहिँ यिनीहरूले गरे डन पाले आफ्नो प्रोटेक्सनको लागि नि। र जति पनि अब पुलिसहरू युटिलाइज गरे, पुलिसहरू युटिलाइज गर्छन्, दुनियाँ गर्छन्, उनीहरूलाई चुनावमा पठाउनु पर्ने, चुनाव गरिदिनु पर्ने, पैसा उठाएर पुलिसले दिनुपर्ने, मन्त्री गृहमन्त्री। भनेपछि अहिले सिस्टम के गर्यो भनेदेखि उनीहरूकै आफ्नै चाहिँ खानको लागि उनीहरूको आफ्नै स्वार्थ, आफ्नै हरेक सबै जति पनि संस्था सङ्घ संस्थाहरू छन् त्यसको बेनिफिट उनीहरूलाई उनीहरूले लिने भयो।
करप्टेड बनायो कि। अनि राम्रो परिवर्तन चाहिँ के भयो तपाईँको दृष्टिकोणले, तपाईँको भोगाइले?
अब इन्फ्रास्ट्रक्चरको हिसाबले त्यो भयो होइन। अब त हुनुपर्ने त्यसको क्वालिटी, त्यसको जिम्मेवारीको हिसाबले खतमै छ, क्वालिटी छैन।
अन्त राम्रो चाहिँ त्यही स्कुल बन्यो, विद्यालय बन्यो, अस्पताल बन्यो।
अब विद्यालय बन्यो, अब मास्टर जाँदैनन् अथवा चाहिँ मास्टर सुत्छन्, अब एकचोटि अब त्यसको एउटा एक्जाम्पल पनि छ। म एउटा हाम्रै गाउँमा एउटा स्कुल छ साङ्ला गाउँमा होइन, त्यसमा +2 गर्नुपर्ने थियो। अनि म चाहिँ अब अलिकति यतातिर रिटायर पनि भएको थिएँ। ओ ल फलाना आउनुभएछ, ल उहाँलाई चाहिँ नि यो अध्यक्ष बनाऊ भन्यो। अध्यक्ष बनाऊ भनेपछि म त्यहाँ अध्यक्ष भएँ। अध्यक्षको मुख्य काम चाहिँ +2 बनाउने। हाई स्कुल थियो आफ्नै, म आफ्नै आफ्नै स्कुल गाउँमा हाई स्कुल बनाउने। अब म चाहिँ त अलिकति मास्टर डिग्री पनि पास गरेको, यत्रो अनुभव पनि भइसकेको। अनि हामी चाहिँ फेरि अलिकति क्वालिटेटिभ, क्वालिटी बेस्ड, हाम्रो ओरिजिनालिटी चाहिँ के छ, there must be quality,
मतलब क्षमतावान छ, क्षमतावान।
क्षमता मानौ ऊ आउनु पर्यो। अब अब्जेक्टिभ ओरिएन्टेड हुनु पर्यो। यो काम किन गर्न लाग्यो, अब तपाईँले यो काम गरिराख्नु भएको छैन अहिले, यो काम गरिरहेको किन गरेर के पर्पज छ नि त, त्यो पर्पज परिपूर्ति हुनु पऱ्यो नि त। त्यो चाहिँ अब्जेक्टिभ ओरिएन्टेड हुनु पऱ्यो। किनभने प्रोजेक्ट बनाएको छ भने त्यसको रिजल्ट आउनु पऱ्यो। अब त्यस्तो खालको चाहिँ बिहेभियर हामीसँग मसँग छ भनौँ न, हामीसँग भयो हुनाले अब स्कुल खोल्यो। अनि त्यहाँको हेडमास्टर थियो एउटा रितु भन्ने, अब त्यो हेड सर त्यहाँको हाई स्कुलको। अनि म एकचोटि एउटा मिटिङमा गएर आउँछु हजुर भन्यो, ल ल जानुहोस् भनेर गएर आएँ। अनि आज गएर आएपछि अनिखेरि चाहिँ एउटा उनले के भन्यो भनेदेखि ल एउटा उसले आज हाम्रो ठुलो उपलब्धि भयो हजुर भन्यो क्या। अब ठुलो उपलब्धि गरेर आउँ भन्यो। अनि कहाँ गएर छ भनेदेखि मिटिङमा गएँ। अनि मिटिङ चाहिँ के रहेछ त भनेदेखि चाहिँ नि मास्टरले मिटिङ गर्दाखेरिको भत्ता लिन पाउने।
ए
अब त्यो चाहिँ पास भयो उनीहरूले, फर्स्ट त्यसै ठुलो उपलब्धि हो। अनि स्कुलको अनि तपाईँको त्यसमा त ठुलो उपलब्धि भएछ।
मिटिङमा पैसा,
अनि तपाईँ स्कुलको क्वालिटी पढाइमा कतिको उपलब्धि भएको छ त भनेपछि चुप
हेडमास्टर चुप,
चुप। अनि मसँग अलिअलि डराउँथ्यो भने, किनभने मलाई उनीहरूले चिने यो मान्छे यस्तो छ भन्ने क्यापेबिलिटी के छ भनेपछि क्वालिटी भन्ने अब के भयो, स्कुल छ क्वालिटी छैन।
छैन। भत्तामा रमाछ शिक्षकहरू, शिक्षकहरू भत्तामा रमाछ।
त्यो पनि मिटिङहरू भत्ता खानु पऱ्यो, कताबाट भत्ता पैसा आउँछ। अब उहाँ गएर एमालेको हो त्यो चाहिँ, एमालेको मान्छे हो मास्टर, हेडमास्टर होइन, ल ठुलो उपलब्धि गरेर आउने फाइदा भयो अरे, त्यस्तो फाइदा त यिनीहरूले गर्ने फाइदा जम्मै त्यस्तै हो। अहिलेको पोलिटिकल पार्टी भनौँ जुनसुकै स्ट्रक्चर जहाँसुकै इन्फ्रास्ट्रक्चर जेसुकै जुनसुकै पर्पजको लागि बनायो भने उनीहरूको चाहिँ नि ठेक्कापट्टा गर्ने, कमिसन कति आउँछ सिद्धियो, यो कति आउँछ, कति प्रोडक्ट हुन्छ, के हुन्छ, देशलाई कति फाइदा छैन। ल हाइड्रो पावरको चाहिँ फलानालाई ठेक्का दियो, कति पर्सेन्ट आउँछ, पहिलो काम के भयो ठेक्कापट्टाबाट लिने। त्यसैले करप्ट, एकदम यति यति करप्ट कि घिनलाग्दो करप्ट, यो जम्मै सब्सटिट्युट के अरे इन्स्टिट्युसनल पोलिटिकल भावनाले ज्यादै घृणित। र यिनीहरूलाई चाहिँ अब लखट्ने बेला अब घृणा नै छ नि सबै, यस्तो घृणित अवस्थामा यो फुट्टीहरू आइलायो, यो एनजी के भन्ने,
नयाँ पुस्ता जेनजी,
यिनीहरूको नारा सारा हेर्दा गजब लाग्यो। हार एक दिन अगाडि मात्रै कुरा गरेका थिएँ, हामी शान्तिपूर्ण आन्दोलन भन्दै थिएँ, एकै दिन तिनै उहाँ उसमा गएर चाहिँ नि
संसद भवन,
गएर चाहिँ एकैचोटि कामचोर गरेर एट्याक गरेर सांसदै खतम बनायो। एकैचोटि त्यस्तो आगो बलेर चाहिँ केही परिवर्तन, उनीहरू अडिया छ नि त्यसमा, एन्टी करप्सन, करप्टलाई खत्तम पार्ने, अब करप्टेड नेताहरूलाई खत्तम पार्ने जुन छ नि त अहिले कमसेकम त्यो झिल्को तिनीहरूले छोडे।
एन्टी करप्सन,
अब राजा भन्नु छोडेका छन् है, छोडिसक्यो नि।
राजा भन्न छोडिसक्यो अहिले।
राजा त यो दिक्क भएर नि त यिनीहरूको यो शासन व्यवस्था, यो सुस्ने खाने जता पनि केही पनि भएन नि त, गरिबको केही नै भएन नि। त्यसैले चाहिँ नि अब एउटा गरिबको के छ भन्ने एउटा गीत पनि बनाएको छ नि त्यो। हो त्यो मुख्य कुरो के भयो भने गनायो, यति घृणित यति गनाउने भयो कि यो शासन सत्तावाला पोलिटिकल पार्टीहरू, त्यसैले राजा आइदियो नि हुन्थ्यो। अब उपाय के त, अर्को अल्टरनेट के त होइन। अब यो झप्प आइदियो नि, यो आइदियो इन्लाइटेड भयो, ब्लास्ट भयो, मान्छेको मनै इन्लाइट, स्याबास।
जेनजेड आयो नि, ब्लास्ट गरिदियो है।
अब मैले पनि स्याबासी दिएँ, हे बाउ गजब गरेर ल तिमीहरूलाई भनेर चाहिँ मैले चाहिँ उसमा हुन्छ नि मोबाइलमा हो त्यो पनि लेख्थेँ मैले।
जेनजीले गजब गरे,
उत्साह भयो। अब अहिले यो चाहिँ एउटा जुन जुन आयो यो चाहिँ एउटा के भयो, यसले चाहिँ नि झिल्को भयो।
झिल्को।
हो झिल्को।
नेताहरूको घर आगो लगाउनु, सामान्यतया आगो लगाउनु तोडफोड गर्नु त नराम्रै काम हो, तर नेताहरू जो सत्तामा पटक पटक हालीमुहाली गरे बसे, सत्तासीन भए नि, ती नेताहरूको घरमा आगो लगाउनु त विश्लेषकले भनेको कुरा है, यो ठिकै छ।
अँ अँ अँ
तर राज्यको सम्पत्ति न्यायिक निकाय व्यवस्थापिका कार्यपालिकामाथि आगजनी गर्नु, तोडफोड गर्नु र ध्वस्त बनाउनु त यो जेनजीले गर्न सक्दैन भन्ने पनि विश्लेषण छ, तपाईँको चाहिँ भनाइ के छ?
अब जेनजीले गर्न सक्दैन, अब जेनजीले गर्न पनि सक्दैन, गर्दा पनि गर्दैन, उसको त्यो पर्पस पनि होइन। उसको पर्पस सुशासन, करप्ट।
त्यसमा कसले गर्यो त?
अब त्यही भित्र पनि ती छन् नि त फेरि। अब एक थरी माओवादी नै छन्, यो मौकामा माओवादीले के खोजिरहेछन् फेरि ध्वस्त पारिदिइहाल्ने, सरकारी स्ट्रक्चरहरू छैनन्, ध्वस्त माओवादी नै लागिरहेछ नि। उसले उसको त्यो एटेन्सन छ। एकातिर चाहिँ यो इन्डियनहरू छन्, इन्डियन अब यो कवाडी सवाडी भनेर चाहिँ उठाउनु खोजेको थियो नि हाम्रो बालेन है, अब त्यो पनि भयो।
बालेनजीले
अब उनीहरूको नीति पनि के छ भने उनीहरूले त्यहाँबाट मान्छे पेनिट्रेट गरिरहेछन्, पठाइरहेछन्। ल कहाँ के हुन्छ, झुल्कोलाई चाहिँ के गरिदिने, आगो बनाइदिइहाल्ने, ध्वस्त बनाइदिने। कमजोर सत्ता सरकारलाई कमजोर बनाएर अनि मुख्य चाहिँ यो अहिले जुन माथिल्लो टायर छ नि होइन, अब जस्तो अहिले भएको प्रधानमन्त्री हाम्रो ओली, अब ओली चाहिँ अब एन्टी इन्डियन हो, अब उसलाई पनि उसको उद्देश्य यसलाई फाल्न पायो हुन्थ्यो। अब ऊ पनि उसले के गर्छ, मौका पाएको उसले बम पड्काइदिइहाल्छ। यही हुलमुलमा हो बम पड्काउनेहरू यिनीहरू हो, यी बच्चाहरू होइनन्।
बच्चाहरू होइनन्, घुसपेट गरेको।
बच्चाहरू न बच्चाहरूलाई आगो लाउने छ, उनीहरूको त उद्देश्य पवित्र छ नि त। त्यो बच्चालाई यस्तो आउँदै आउँदैन नि, पवित्र उद्देश्य लिएर के छ, करप्ट।
तपाईँको विचारमा, तपाईँ त न्युज पेपर हेर्नुहुन्छ, तपाईँ त पढ लेखा मान्छे हुनुहुन्छ, तपाईँ त अमेरिकाबाट डिग्री गरेका मान्छे हुनुहुन्छ होइन? जस्तै भारतीय सरकारले अथवा भारतीय एजेन्ट को हो जसले नेपालमा घुसपैठ गरेर सिंहदरबार जल्लायो? तपाईँलाई चाहिँ अनुमान गर्नुहोस् त।
अब त्यो एजेन्ट भनेर त हामीले चाहिँ एउटा पार्टिकुलर एउटालाई पोइन्ट गर्नुपर्ने जरुरी छैन। अब हाम्रो के नै छ भनेदेखि उहाँले इतिहास हेर्ने हो भने जहिले पनि हाम्रो चाहिँ अब उनीहरूको हिसाबमा चाहिँ नि नेपाललाई चाहिँ नि अब अलिअलि भनी पनि सकेको थियो, पहिले प्रपोज पनि राखिसकेको थियो अरे। अब भुटान जस्तो, भुटानलाई जस्तो के गर्ने, परराष्ट्र नीति हामीहरू लिन्छौँ होइन, अब अरू चाहिँ अब के के भनेको छ कुन्नि, अब जलस्रोत हामी लिन्छौँ, हामी चलाइदिन्छौँ, अब तैँले उ गर, अब आफ्नो इन्टरनल चाहिँ सेक्युरिटीहरू तिमीहरू लिनु, सेक्युरिटी हामी लिन्छौँ। त्यही हिसाबले अहिले सेक्युरिटी भुटानको सेक्युरिटी इन्डियाले हेर्छ, भुटानको पावर हाउस जुन छ नि त्यो छ, फरेन उसले हेर्छ। त्यसैले उसले चाहिँ इन्टरनल एउटा चाहिँ गृहमन्त्री भन्छ नि, हो गृहमन्त्रीको हिसाबले उसले आफ्नो देशमा अनि उसले सबै इनपुट पनि
कब्जा जमायो, अर्काको देशमा कब्जा जमायो,
अब इनपुट अब उसले चाहिँ अब पावर हाउस बनाउनलाई पनि उसले पैसा दिएको छ, यसो गर्नलाई पनि दिएको छ, विकास भइरहेको छ अहिले, राम्रो राम्रो छ, त्यहाँ स्कुल फ्री छ अहिले, एजुकेसन फ्री छ, दुनियाँ फ्री छ। त उसको आशय के भनेदेखि तर सत्ताको हुनुपर्ने चाहिँ सोभरेन्टी त कब्जा गरेको छ नि त, गरिरहेको हो, गरिराखेकै छ त।
सोभरेन्टी कब्जा गरिदियो भुटानको भारतले, तर नेपाललाई पनि त्यही गर्न खोजिरह
उसको उद्देश्य त्यही हो त नि, उसको उद्देश्य त्यही हो। अब नेपाललाई पनि अब सिक्किम लिनै हाल्यो, सिक्किम पनि स्वतन्त्र हो नि त,
हो।
त्यो पनि लिइसकिहाल्यो। अब यो एउटा ट्याउ ट्याउ गराउँछ। अब यहाँ नहुनुको मतलब मुख्य राजा राजतन्त्र भयो हुनाले राजतन्त्र कहिले पनि इन्डियनसँग सरेन्डर गर्दैन, म आफै राजा हुँ नि त, सम्झौता गर्दैन र सम्झौता गर्दैन र त मसँग निहुरेर उसले त प्रपोज राखिसकेको छ नि त धेरैचोटि।
गर्दैन, सम्झौता गर्दैन भन्ने किसिमले राजा मागिरहन् मान्छेहरूले।
अब अहिले पनि त्यही भएको थियो यो ज्ञानेन्द्रको पाला, ल तिमी दुःख किन गर्छौ झन् झन् यो सबै सङ्घर्ष किन गर्छौ तिमी होइन, ल तिमी छोडिदियो फरेन पोलिसी हामीलाई दिइदेऊ, अब अरू सबै चाहिँ नि सेक्युरिटी हामी लिन्छौँ तिम्रो। अब जापानमा सेक्युरिटी अमेरिकाले हेर्छ, जापानमा आफ्नो सेक्युरिटी छैन, हो त्यस्तै उनीहरूले ल तेरो सेक्युरिटी पनि हामी लिन्छौँ, परराष्ट्र हामी लिइदिन्छौँ, बस खा, तँलाई के अब तँलाई के चाहिन्छ, इन्डस्ट्री चाहिन्छ के चाहिन्छ,
तपाईँले भनिदिन्छ, त्यही भएर इन्टरफेयर गर्न खोजिरह भारतले होइन नेपाललाई होइन, पटक पटक।
त्यही नै हो, उसको अधीनमा राख्न खोज्छ। अब नेपालीले के चाहन्छन् त, अब दिक्क भइसक्यो नि त, यहाँको शासन व्यवस्था यही हो, जनता यस्तै हो, राजा आए पनि त्यस्तै हो, चुस्न छोडेका छैनन्, दुःख पाउन छोडेका छैनन्, जनस्तर त उही छ नि। अब भन्दाखेरि मान्छेले के भन्न थालिसक्यो अब भन्दाखेरि बरु चाहिँ नि यस्तो गर्नुभन्दा त अब त मोटरसाइकल किन्नलाई यहाँ 2.5 लाख कति पर्छ होइन, अब त्यहाँ यहाँ ल्यायो भने 50,000 मोटरसाइकल आउँछ नि, ग्यासको भाउ पनि त्यही हो, खानाको भाउ पनि त्यही हो, न भन्सार न के आनन्द छ, इन्डिया भयो सिद्धिको नि त भन्दाखेरि न अप्ठ्यारो मान्ने ग्रुप कुन हो, माथिल्लो जुन टाइप छ नि, एउटा राजा नै ग्रुप भयो, एउटा अर्को चाहिँ नि यो नेताहरू माथिल्लो तहका जसले चुसिन पाइरहेछन्, स्वार्थ लिन पाइरहेछन्, कब्जामा लिन पाइरहेछन्, खान पाइरहेछन्, यिनीहरू मात्र विरोध गर्ने हो, हामी स्वतन्त्र हुन्छौँ भने। नत्र नेपालीले चाहिँ अब के चाहिसके बरु
भारतले गाबोस् भन्ने चाहिसक्यो नेपालीले।
बस धेरै भइसक्यो, त्यस्तो पपुलेसन धेरै भइसक्यो। तराईको त कुरै भएन, तराई त फट्टै छँदैछन् होइन। हिँके पनि यो दिक्कता, अनसेक्युरिटी, सधैँको अशान्ति, हडताल भने जस्तो के भने जस्तो के, खान पाएको छैन, लाउन पाएको छैन, गरिबी त्यस्तै, महँगी त्यस्तै।
महँगी त्यस्तै छ।
अब योभन्दा त अब एक किसिमले चाहिँ नि अब मैले भने नि ठुलो कुराहरूलाई सानोले घुम्छ, एक्लै अब अड्न सक्दैन। अब इन्डिया भास्ट छ, अब मेरो पोलिसी त अब इन्डिया मात्रै होइन, एउटा बरु चाहिँ नि एउटा रिजनल गरेर मेरो आफ्नो प्रिन्सिपल, चाहिँ म जहिले पनि त्यही भन्छु, के गर्ने भनेदेखि अब यो टुक्रा टुक्रा देश सानो सानो नराख्ने, अब एउटा कन्टिनेन्ट बनाइदिने। एउटा कन्टिनेन्ट भनेको हिमालयलाई के गरिदिने, बोर्डर, उत्तरपट्टिको बोर्डर हिमाल भयो नि, हिमालय दक्षिणको पट्टि एउटा राज्य, एउटा सभरेन्टी सिद्धो, सबै आयो, बङ्गलादेश, पाकिस्तान या बर्मासम्म आयो, उता अफगानिस्तानसम्म आउँछ, एउटै राज्य बनाइदियो। अनि युएन सिस्टम गरिदिने, युएन सिस्टममा अब युएनमा जुन सिस्टम छ नि, युएन जेनरल सेक्रेटरीको भन्ने छ एउटा होइन, अब कसरी चुनाव के के छ नि त, कुन कुन राज्यका के के, अब त्यस्तै गरिदिने। अनि यहाँ प्रान्त प्रान्त गरेर सानो साना अब राज्य, सानो सानो राज्य आफै गर्न नसक्ने, नेपालले आफै गर्न सकेको छैन। अब यस्ता यस्तालाई चाहिँ के गरिदिने भनेदेखि त्यो भएकालाई टुक्राइदिने, उत्तराञ्चललाई उत्तरमा हालिदिने, बङ्गालीलाई बङ्गालीतिर हालिदिने,
तर नेपाल टुक्रिनु भएन।
नेपाल रहँदैन।
किन रहँदैन?
अब भने त्यो प्रिन्सिपल अनुसार नेपाल रहन्छ, नेपाल त आफ्नो ठाउँमा नेपाल रहन्छ नि त, एउटा सानो के भयो सिक्किम भने जस्तै अथवा के भने जस्तै रूपमा हुन्छ।
रहनु पर्यो नि।
र युएन अन्तर्गत भयो त्यो, इन्डियाले शासन चलाउँछ भन्ने छैन, ठुलो राज्य भयो नि त, एउटा यो बनाइदियोस्, एउटा एसियामा उता अर्को मिडल इस्टमा एउटा बनाइदियोस्। हो त्यस किसिमले मेरो चाहिँ सोचाइ के हो भनेदेखि सानो गर्नुभन्दा त्यो लाइनमा मान्छे गयो भने पिसफुलनेस पनि भयो, दुईवटा कानुन पनि चाहिएन, एउटै करेन्सी पनि भयो, सबैलाई आनन्द, भन्सार तिर्न पनि परेन।
तर हामीले स्वाभिमान र सार्वभौम सत्ताको कुरा गर्दाखेरि हामीले हाम्रो लिपुलेखको लागि लडिरहेका छौँ नि त।
त्यो स्वाभिमान भन्ने नि सार्वभौम सत्ताले न खान दिएको छ तपाईँलाई, न लाउन दिएको छ, न स्वतन्त्रता दिएको छ, डस्ने चुस्ने सिवा के पनि छैन जनतालाई। मान्छेले त अब यो लेभलमा जम्मा कति हो, 3-4% मात्रै छ नि पपुलेसन, त्यतिको फाइदा भइरहेछ, अरू त दुःखै छन्, खान पाएको छैन, लाउनु पाएको छैन, सुखै छ। अब यो एउटा गाउँदेखि सिद्धिको नि।
त्यसमा तपाईँले यति भनिदिनुहोस् कि अन्तिम अन्तिममा छौँ हामी यति बेला। अहिलेको समयमा अहिले हामी 82मा छौँ हो, यति बेला 82 सालको 2082 सालको समयको वरिपरिमा तपाईँलाई एकदमै धेरै यो देशलाई बचाउन सक्ने सार्वभौम सत्ता, यो देशको अस्तित्व र विद्यमान राजनीतिक अस्थिरतालाई निकास दिन सक्ने व्यक्ति को जस्तो लाग्छ तपाईँलाई?
2000 अब नेपालमा मात्रै हेर्ने हो भने हालसम्म जुन जुन जति जति जुन पार्टीहरू आए, जसको जसका सरकारहरू बने नि, यिनीहरूबाट सम्भव छैन, यिनीहरू सधैँ नै छैन।
छैन है। बालेनको कुरा चलिरहेको त मान्छेहरूले।
अब त्यसैले यिनीहरूको सधैँ नै छैन। होइन, बालेन भए पनि हुँदैन, बालेन आए पनि केही समय हुन्छ। अब यसपछि इन्टरनेसनल प्रेसर छ नि, चाइनाकोतिर सधैँ नै छ, अमेरिकनले छोड्दैन, उसले बेसै बनाइसकेको छ यहाँ कहाँ कता कता ल्याएर आर्मी राखिसक्यो भन्छन्, एमसिसी के के भन्छन् नि, एमसिसी भन्छन्, बिआरआई भन्छन्, के के भन्छन्, बाहिरी इन्ट्रेस्ट।
एमसिसी खारेज भइसक्यो हुन चाहिँ।
अब उनीहरूको अमेरिकनको इन्ट्रेस्ट चाहिँ के छ, अब त्यो उता उता भुटान के होइन, टिबेटको चाहिँ लामा यहाँ बसिरहेछन् होइन, अस्ति उसले चाहिँ शुभकामना पनि दियो नि उसलाई, दलाई लामा छन्।
दलाई लामा।
अब उसको इन्ट्रेस्ट चाहिँ के छ, दलाई लामालाई त्यहाँ ल्याएर राख्ने, टिबेटलाई फ्री स्टेट बनाउने। अब त्यसको लागि एप्रोच गर्न सबभन्दा सजिलो अमेरिकालाई त यही भयो बोर्डर, नेपालबाट ठ्याक्कै उता एट्याक गर्नु पायो, जे गर्ने पनि पायो नि, दलाई लामालाई स्थापित गर्दैन, उसको इन्ट्रेस्ट सधैँ नै छ। अर्को चाहिँ क्रिस्चियनिटी भन्ने छन्, फेरि भएभरका हाम्रो चाहिँ धर्म कर्मलाई नष्ट पारेर क्रिस्चियन अहिले यति फैलिसकेका छन् र हामीले आफ्नो जोगाउन, धर्म जोगाउन सक्दैन
अब धर्मनिरपेक्षता भनेको छ भनेपछि धर्म त मान्छेले मान्न पाउने भयो, पाउन त।
भनेपछि अब उनीहरूको आफ्नो इन्ट्रेस्ट छ क्या, अब अमेरिकनहरूको आफ्नो इन्ट्रेस्ट छ, अब चाइनिजहरूको पनि अब यो बोर्डर जोडेको छ, यतातिर इन्डिया छ, यत्रो ठुलो इन्डिया छ, व्यापार गर्न पाए हुन्थ्यो।
त्यही त विभिन्न देशहरूको इन्ट्रेस्टको शिकार अथवा मरुभूमि अथवा भनौँ न अखडा नेपाललाई बनाउँदै गर्दाखेरि चाहिँ स्ट्यान्ड लिन सक्ने त्यो निडर नेतृत्व यो देशमा यति बेला प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको कुरा गर्दै गर्दाखेरि बालेन शाह सर्वाधिक रुचाइएका व्यक्ति छन् है जेनजीमा।
कारण बनि नै रहेछ।
तपाईँलाई कस्तो लाग्छ, उहाँले सम्हाल्न सक्नुहुन्छ?
अब त्यो चाहिँ अब म त्यो भन्न सक्दिनँ, त्यो चाहिँ म चाहिँ अब यसले गर्छ भन्ने चाहिँ नि अब तपाईँ आशा गर्नुहोस्, त्यति हो, आशा गर्न सकिन्छ होइन, आशा गरिएला के समय ल यो भएदेखि हुन्छ भनेर एउटा आशा गर्न सकिन्छ, भर पर्न सकिँदैन।
जस्तै जसरी बिपीलाई आश गरिएको थियो नि, जसरी बिपीलाई आश गरिएको थियो नि त्यसै गरी आश गर्न सकिन्छ होइन?
अब किनभने एउटाको मात्रै दिन्छ, अब गरिरहेको थियो, गरियो गरियो मात्रै त अब गर्छ गर्दैन त्यो त मौका आएन नि। अब त्यसले गर्थ्यो भने मेरो त एक्सपेक्टेसन हो गर्थ्यो यसले भन्ने, शुभ चाहिँ ऊ भयो हुनाले यसले गर्थ्यो कि भन्ने हो। अब त्यसले गर्न सक्छ सक्दैन भने त समयले देखाउने कुरो हो, पछिको कुरो। त्यसरी यो अहिले
अनि रवि लामिछानेले पनि यो देश नेतृत्व लियो भने त बन्छ भन्छ नि त।
अब रवि लामिछाने पनि अब कसरी अब आए यिनीहरू कहाँबाट आए भन्दाखेरि यिनीहरू गनाए, भइरहेको एक्जिस्टिङ पार्टीहरू गनाए, जनताले रुचाएनन्। अब यस्तो मौकामा टाठा बाठाका चाहिँ भित्री प्रवेश हो यो अवसरवादी मौकावादी
ए रासोपा भनेको अवसरवादी।
र स्वतन्त्र पार्टी भने होइन, हो यो अवसरवादी त हो नि।
रासोपा।
यिनीहरू गनाए, जनताले चाहिँ उ गर्न थाले यिनीहरूलाई होइन, छिछि दूर दूर यस्तो मौका चाहिँ आइहालिन्छ कि बस।
ए जनताको प्यारो बन्न।
प्यारो भनौँ हुन खोज्ने, अब आउनु पाएको छैन, अब कतिवटा चाहिँ केस लगाइसक्यो नि त, त्यो पैसै चाहियो पिक्यो फेरि कोअपरेटिभमा कहाँ कहाँ के के भयो नि त होइन, अनि परिसक्यो।
रवि लामिछाने त कार्यक्रम हुनुहुन्छ यति बेला सहकारी काण्डमा।
अब काण्डै त्यो यहाँको आउनेको मान्छेको एक्सपेक्टेसनै त्यही हो, पिक्यू जम्मै नेपालीहरू त्यस्तो हो पिक्यू, जो आए पनि Prestige, इज्जत पनि चाहियो, सबैले सलाम गरून्, मानुन्, खुट्टा ढोगुन्, त्यो पनि चाहियो, पावर पनि चाहियो, कानुन लगाउन सकियोस्, जे पनि मैले गर्न सकौँ।
PQ, property, power, prestige. पावर पनि चाहियो, पैसा पनि चाहियो फेरि।
पैसा त नभई भएन, चुनावमा शेरबहादुर घरमा पैसा अहिले हेरिहाल्नु भयो भनेपछि त्यो पिक्यू एक्सपेक्टेसन भनेको पिक्यू, सत्ता ल्याउने, सत्ता कब्जा गर्ने, सत्ता कब्जा गर्ने, सत्ता गरेर गएपछि चाहिँ अब चुनावमा खा खर्च उठाउने, फेरि अर्को चुनाव लड्नु पऱ्यो नि, त्यसलाई पनि पैसा उठाउने, पैसै उठाउने, अनि त्यसपछि फेरि चुनाव लड्ने, जित्ने, फेरि
हामी लाइटको मुनि बसेर बोलिरहेछौँ होइन। लाइट भन्ना बित्तिकै उज्यालो नेपालको नायक भनेर कुलमान घिसिङलाई चिनिन्छ। उहाँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्थ्यो अघि। अहिले उहाँ क्षमतावान व्यक्ति, जो विद्युत क्षेत्रमा अथवा उज्यालो नेपालको सन्दर्भमा निकै क्षमतावान व्यक्ति भनिएर चिनिएको, रुचाइएको व्यक्ति, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीमा उहाँ नियुक्त हुनुभएको छ। Right man in right place भएको हो यति बेला।
अहिलेको सिचुएसनमा त्यो देखिन्छ,
उहाँले काम गर्न सक्नुहुन्छ?
अब अहिलेको सिचुएसनमा त्यो देखिन्छ होइन। अब भोलि पोलिटिकल चाहिँ तपाईँको चेन्ज आयो भने अथवा हुनसक्छ नि त, यो स्थिर रहन्छ भन्ने छैन नि त। आज 2-4 दिनमा 6 महिनालाई हो यो, 6 महिनापछि के हुन्छ, त्यसपछि नयाँ आउँछ, अब त्यसपछिमा भर पर्छ फेरि कुन पार्टी आउँछन्, के गर्छन्, कसो हुन्छ। अब त्यसरी मैले गर्छु भनेर निर्णय गरेर म राम्रो मान्छे हुन्छु, मैले गर्छु भने भएर फलानाले गर्छु भन्न मिल्दैन।
विश्वास गर्ने समय छैन अहिले। त्यसो भए
सिचुएसनलेमा डिपेन्ड पर्छ।
व्यक्तिलाई विश्वास गर्ने समय छैन अहिले।
छैन, सकिँदै सकिँदैन नि, किन सिचुएसन नै यस्तै भइरहेछ नि त। चाइनाले घेरिरहेछ उतातिर चाहिँ नि अब बङ्गलादेशमा बिजुली लैजाऊ भन्यो इन्डियाले दिन्न भनिदिन्छ, अब इन्डियाले चाइनाले बनाएको हाइड्रो पावर बिजुली आउने दिन्न भन्छ।
त्यसमा तपाईँले अन्तिम भनिदिनुहोस् कि यो देशलाई सबैभन्दा धेरै बिगारेको, भट्खालोमा हालेको भनेको कुन नेता हो? ठ्याक्कै नाम भन्नुहोस् नेताको हिसाबले।
नेताको हिसाबले पर्सनल हिसाबमा, व्यक्तिगत हिसाबमा त्यो छैन। अब अलिकति देखिएको लक्षण देखेको आफूलाई चाहिँ नि ठानेको भनौँ न,
बिगारेको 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 भने मैले चाहिँ।
बिगार्ने त जम्मै ध्वस्तै हुने। एउटा अलिकति राम्रोमा बिपी भनिहालेँ मैले, अब अर्को गणेशमान भनिहालेँ, यिनीहरू निस्वार्थ उस पनि गएन नि त।
अनि मदन भण्डारीको के कसरी लिनुहुन्छ उहाँलाई?
अब मदन भण्डारी नि अब सुरुवातमा मात्रै भयो, उसले पनि केही गर्छु भन्ने एउटा चाहिँ ऊ आशय मात्रै देखाएको हो। अब प्र्याक्टिकल फिल्डमा आइसकेपछि कतिवटा पार्टी जन्मिन्छन्, के हुन्छन्, इन्टरनेसनल प्रेसर के हुन्छ, त्यो सबैमा मात्रै भर पर्छ। र ओभरअलमा चाहिँ के भनेदेखि अब तपाईँको एउटा यो भट्टराई चाहिँ प्रधानमन्त्री भएको थियो नि,
बाबुराम भट्टराई, बाबुराम भट्टराई कि कृष्णप्रसाद भट्टराई?
होइन अर्को कृष्णप्रसाद भट्टराई, कृष्णप्रसाद भट्टराई भयो प्रधानमन्त्री भयो नि। अब त्यो बेला जनता आवाज के निस्क्यो भने ल काङ्ग्रेसले आयो, ल यिनीहरूले चाहिँ राम्रो गर्ला भन्ने मान्छेको आशय थियो। त्यो आशयमा चाहिँ हुँदाखेरि पनि अब आशय मात्रै भयो, कति भइसक्यो केही पनि भएन। अनि त्यहाँबाट उसले के भने भनेदेखि अनि प्रधानमन्त्रीलाई भने, खै त काङ्ग्रेस आयो के के नै गर्छ, भट्टराई त देउता जस्तो मान्छे के के गर्यो त तिमीले भनेपछि अब मैले मात्रै गरेर हुन्छ, म कहाँ जन्मिया, यहीँ जन्मिया, तिमी कहाँ जन्मिया, यहीँ नै जन्मिया, नेपाली कहाँ जन्मिया, यहीँ नै जन्मिया, खाएको के त्यही ढिँडो भात खोर्सानी यही खाएको, पढाइ के यहीँ जे छ त्यही हो, घुम्या जाने के यी डाँडा काँडा घुम्या। अनि अब मैले मात्रै तुरन्त गरेर कसरी सक्छु, म अन्तरिक्षबाट आएको हो र म बस होइन, यहीँकै मान्छे हो।
जादुको छडी त होइन भने जवाफ त्यही दिए, त्यही दिए।
यही नै उसले जवाफ दिए, उसले बहुत राम्रो जवाफ दिएका छन्।
त्यो मलाई खुब चित्त बुझाएको थियो। हो वास्तवमा चाहिँ नि यहाँ कसैले बन्छु भनेर के उही त हो नि मान्छे। यिनीहरू स्विजरल्यान्ड बनाउँछु भनेन यो काङ्ग्रेसले कसले
तर जनताले पत्याए फेरि, जनताले त पत्याए फेरि।
सुरुमा काङ्ग्रेसले भन्यो पुग्दैन, लाउन पनि पुग्दैन, इन्डस्ट्री पनि छैन, केही पनि छैन। अब हामी इन्डिपेन्डेन्ट हुन्छौँ भनेर गर्व गरेर के हुन्छ? अब मुख्य कुरो राजाले अब ऊ चाहिँ अलिकति अडिगमा बसिया हुनाले इन्डियासँग सधैँ टसल हुन्छ नि त, र अनि इन्डियाको विरोधी बनाउँछ नि नेपालीलाई, र हामी वीर गोर्खाली भनेर अनेक थरी गरेर उक्साउँछन्, बढाउँछन्।
तपाईँले भन्न खोजेको चाहिँ यो देशमा हर्क, बालेन, गोपी होइन, कुलमान जति नयाँ नयाँ शक्ति, नयाँ आशा लाग्दा व्यक्तिको कुरा गरे तापनि यो देशमा जादुमय छडी जस्तै काम गर्न सक्ने अवस्था नबन्ला।
यहाँ यिनीहरू कामै छैन, हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन, जो आए पनि त्यस्तै हो।
तपाईँको विश्लेषण त्यो हो? जो आयो भने त्यस्तै हो। किन हाम्रो देशको भू राजनीतिक दृष्टिकोणको हिसाबले
अब त्यो यो किन हुँदैन भनेदेखि हाम्रो आफ्नो मात्रै सत्ता आफैले मात्रै चलाएर छैन, हाम्रो डिपेन्डेन्सी त थुप्रो छ नि त। खाना इन्डियाले रोकिदियो रोकिदियो, तेल आएन बन्द भइगयो, तरकारी आएन, अब त प्याज पनि उहीँबाट आउनु थाल्यो, चाइनाबाट त्यतिकै आइरहेछ, उसले रोकिदियो, खतम, खतमै भयो नि।
हामी त मरियौँ नि, भगवान्लाई होइन।
भनेपछि यस्तो यस्तो देशमा अब अमेरिकाले पनि कति सपोर्ट गरिरहेछ, के के गरिरहेछ, बाटो बनाउनु के, अब उसको इन्ट्रेस्ट छुट्टै छ, उसको इन्ट्रेस्ट उसले त्यो यो हटाउँदैन, उसको इन्ट्रेस्ट त जाँदैन। त्यसैले उनीहरूको आफ्नो इन्ट्रेस्टले गर्दाखेरि नेपालमा स्टेबल सरकार हुन पाउँदैन।
यो देशको लागि सबैभन्दा घातक नेता चाहिँ को बन्न पुग्यो? यो चाहिँ तपाईँले भन्नै पर्छ। एउटा व्यक्तिको नाम, सबैभन्दा घातक व्यक्ति।
नाम खै नाममा त मलाई त अब यस्तो यो केपी पनि एउटा घातकै हो, यो पनि यो घातकै हो, ठुलो घातक हो यो।
केपी ओली घातक।
अब यो अब त्यस्तै त्यस्तै छ नि। अब कङ्ग्रेसमा पनि को छन् र, अब त्यस्तै हुन्।
अनि प्रचण्डजी?
ए प्रचण्ड त झन् त्यो यो विध्वंसात्मक त्यो त त्यो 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 एजेन्ट हो, त्यो इन्डियाको एजेन्ट। विध्वंसमा उसलाई युज गरिरहेको छ। अब यहाँ विध्वंस भएन, उसले संरक्षण इन्डियामा पाइरहेको थियो, इन्डियामा बसेर यहाँ विध्वंस मचाइरहेको हो। इन्डियाको इसारामा यसो यसो गर भन्छ, उसले गरिरहेछ।
इन्डियाको सहयोगमा
इन्डियाले नै गर भन्छ यसो, उसकै स्टाफ हो ऊ एक किसिमले, एजेन्ट है।
एजेन्ट तपाईँले भन्न खोजे।
अब अहिले आगो लगाउने पनि उही छ धेरै, त्यो पनि इन्डियाले उक्साउँछ ल यहाँ ठाउँमा। अनि जे एनजिओको त्यो एनजिओ बिचरा त्यो बच्चाको नाम आउँछ, आगो लगाउने अर्कै छन्, त्यसैले गाह्रो छ।
सबैभन्दा बढी बिगार्ने दुईजना भन्नुभयो नि तपाईँले, केपी ओली र प्रचण्ड।
त्यसरी चाहिँ नभन्नु न, समग्रमा हेर्ने हो भनेदेखि समग्रमा हेर्नुपर्छ। एउटा पर्टिकुलरली हेरेर अब एउटा एउटा होइन।
समग्रमा भन्नुहोस् न, जे होस् नेताहरू त कति नै छन् र देश बिगार्नेहरू।
अब अहिले देखिएको नेतामा भने अब काङ्ग्रेसकोमा देखेको अब त्यही बिपी हो पहिले सुरुमा भनौँ कहाँ राम्रो मानेकोमा है।
राम्रो चाहिँ
अब त्यसपछिको अब त्यो अब अर्को आएको उसको दाजु एउटा थियो नि बिपी के के नाउँ मातृका भयो, अब ऊ पनि त्यस्तै हाइड्रो प्रोजेक्ट सबै उसैले बेच्यो।
गणेशमान सिंह, मातृका
अब कि जे जे भयो इन्डियाले त्यो त्यो गरेर हिँड्ने, उसको आफ्नो एउटा अस्तित्व भएन। अब त्यसपछि काङ्ग्रेसका अरू को को भएर अब त्यो कृष्ण प्रसाद भन्ने अलिकति डिप्लोमेटिक खालको थियो, अब उसले अलिअलि ब्यालेन्स गर्थ्यो। अब ऊ यहाँ प्रधानमन्त्री भयो बेला एकचोटि यो इमिग्रेसन आउने जानेमा अलिकति खुला गर्ने, बन्देज गर्ने, नागरिकता सम्बन्धी चर्चा उठाएको थियो। अनि मान्छेहरू यताबाट नेपालबाट उता जान्थे, अनि उताबाट आउने। इन्डियाले के गर्यो भनेदेखि खुलम खुल्ला आउनु दिने, काम गर्नु दिने इन्डियनहरूलाई जति पनि भन्ने हो। अब उसले के जवाब दियो, होइन हाम्रो नेपाली आउँछन्, नेपालबाट आउँछन्, एउटा सानो खरे आउँछ अरे क्या, सानो सानो खरे आउँछ, त्यो खरे आएर यत्रो इन्डियामा मिसिन्छ, कता हराउँछ कता। तपाईँ त समुद्रै हो, इन्डिया भनेर समुद्रै हो, समुद्रमा नेपालमा छिर्यो भने के हुन्छ त? उसले जवाफ दिए है, नेपालबाट जति जान्छ नि जान्छ नि, काम गर्न जान्छ नि त माई पपुलेसनहरू। अब त्यो चाहिँ अलिअलि यो त सानो सानो खरे नै हो नि, खरे जस्तो अलिअलि गयो भने पछि इन्डियालाई केही असर परेन।
खरे हुन्
भनेपछि अब तपाईँको त इन्डिया सागरै हो, यही सागर गएर नेपालमा छिर्दियो भने के हुन्छ नेपालको हालत? आहा गऱ्यो, डिप्लोमेटिकली उसले सल्भ गर्यो क्या त्यो प्रब्लम। त्यसरी I like him, I like him.
कृष्ण प्रसाद भट्टराईले।
फेरि ऊ त्यागी पनि हो, अब ऊ चाहिँ मलाई मनपर्नेमा।
त्यसो नमन पर्नेमा, सबैभन्दा मन नपर्नेमा दुईजना त भनिहाल्नुभयो।
अब
अनि शेरबहादुर देउवाको
ए शेरबहादुरको त कामै छैन नि, यो त ढिउडे केही कामै छैन नि, यो स्वास्नीले मात्रै चलाइरहेको छ उसको, यसको आफ्नो बुद्धि पनि छैन, विवेक पनि छ, अब यो एउटा चाहिँ नि क्लियर कट भिजन पनि छैन, केही पनि छैन नि। उसको घर अहिले नोट देख्ने भएन, नोट जले, उसको बुद्धि त्यति हो, पिक्यु
जलेका नोटहरू पिक्यु।
पिक्यु सिवाय केही छैन।
कस्तो लागिरहेको छ तपाईँलाई कि 5 चोटि प्रधानमन्त्री भइसकेका राजाले त झन् अयोग्य प्रधानमन्त्री भनिसकेका शेरबहादुर देउवाको घरमा जलेको नोट देख्दाखेरि कस्तो लागिरहेछ, के भन्नुहुन्छ
अयोग्य नै हो, झन् अयोग्य रहेछ, पूर्ण अयोग्य रहेछ, टोटली पूर्ण अयोग्य।
नोट देख्दाखेरि है?
त्यसैले नेताहरूमा चाहिँ छैनन् सबै त्यस्तै छ।
त्यसमा निकास चाहिँ को व्यक्ति होला त?
काङ्ग्रेसमा त्यस्तै हो। अब अर्को लेयर हेर्नुहुन्छ भने पनि छ नि, अर्को लेयर त्यो ऊभन्दा मुनि सिने हो, ती पनि सबै त्यस्तै नै छन्।
त्यसमा निकास चाहिँ को होला तपाईँले यो भनिदिनु पऱ्यो क्या।
अब एमालेपट्टि हेर्नु ल, एमालेपट्टिको लिडरहरू हेर्नुहोस्, अब अहिलेको त्यही हो। प्रचण्डपट्टि हेर्नुहोस्, त्यो दुश्मन कामै नलाग्ने भनेपछि यिनीहरूबाट नेपाल हुँदा यिनीहरू सबै एजेन्ट हुन्। अब पत्रकारहरू पनि कति छन् होइन, अब हाम्रै पत्रकारहरू छन् नि, हामी पत्रकार माया गर्छौँ हाम्रो भन्छौँ। अब उनीहरू पनि एजेन्ट हुन्छन् कसैका, कुनै अमेरिका छन्, अमेरिकालाई खबर पठाउँछन्, कसैले इन्डियालाई पठाउँछन्। अब यस्तै त्यसै यस्तै छ। अब पुलिसमा जागिर खाएका छन्, डिआइजी हुन्छन्, के के हुन्छन् नि माथिल्लो पोस्टमा होइन, तर भित्री रूपमा उसले इन्फर्मेसन
लिक गरिरहेछ।
पास गर्ने, चाहे इन्डिया, त्यसको लागि पैसा पाइरहेको हुन्छ। र देशमा नेपाली जागिर खाएका मान्छे त यस्तै छन् भनेपछि अनि यस्ता यस्ता मान्छेले देशलाई डेभलप हुन्छ। त्यसैले
त्यसो यो देशको विकासको निकास दिने व्यक्ति चाहिँ को होला त?
व्यक्तिले हुँदैन भने व्यक्तिबाट हुँदैन, व्यक्तिबाट बन्दैन।
व्यक्तिबाट देश बन्दैन। मान्छेले जुन नाम लिइरहेका छन् नि ती मान्छेबाट देश बन्दैन।
ए यही हावादारी के न के, यो अवसरवादीहरू हावादारीहरू। अब यो क्षणिक हो, क्षणिक क्या, क्षणिक भन्छ नि, बिजुली चम्काएको क्षणिक झिल्को सिचुएसनले भोलि लथार्छ, यिनीहरूलाई पर्मानेन्ट गर्न सक्दैन। अब यिनीहरूको दाउ पनि के छ भनेदेखि समुद्रमा होलिदिने,
त्यसो भए व्यक्तिले हुँदैन भने व्यवस्थाले हुन्छ त?
व्यवस्था बलियो भने हुनसक्छ।
जस्तै तपाईँले भन्न खोज्नुभयो सिधै राजा भन्न खोज्नुभयो, जेनजेट,
अब जस्तो जेनजी आयो नि, यो अहिले जेनजी एनजी के जेनजी हो, जेनजी जुन आइरहेको छ नि अहिले जेनजीमा, अब यिनीहरूले नै बलियो गरेर चाहिँ यिनीहरूले सत्ता सम्हाल्ने यिनीहरूले सक्छ,
जेनजीमा तपाईँको विश्वास छ? तपाईँलाई विश्वास छ?
त्यो मलाई अलिअलि विश्वास छ केही न केही अहिलेको सिचुएसन
अनि जेनजीमा विश्वास छ कि अब यो देशलाई सम्हाल्ने राजाले हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? राजा पनि मागिरह नि त मान्छेहरूले त यहाँ,
होइन। राजावादी छन्, राजावादी पनि राजा भए हुन्थ्यो भन्ने मात्रै छन्। अब राजाकोले पनि डेभलपमेन्ट एक किसिमले महेन्द्र बाहेक अरूले कसले के गरेर नि, महेन्द्रलाई हेरेर राजा भए हुन्थ्यो भनेको त्यति हो।
महेन्द्र बाहेक।
अब व्यवस्थित अब एक किसिमले चाहिँ अब सिस्टमेटाइज त होइन नि, उनले पनि चाहिँ अब आफ्नो हाडा सत्ता त लिन खोज्छन्, रैतीका रैती फेरि ऊ शान्ति होला केही होला होइन।
भनेपछि तपाईँले भन्न खोजेको कुरा चाहिँ के हो भने अब यो देशलाई निकास दिने भनेको नयाँ पुस्ता जेनजी छ र जेनजीले यो देश सम्हाल्यो भने यो देश बन्छ।
नयाँ पुस्ता सम्हाल्ने अवसर दियो र यिनीहरूले चाहिँ सक्यो भने भनौँ न, यो आउनु पनि पऱ्यो। अब यो चाहिँ भोलि तानातानी दिएको छ नि त, फेरि चाइना एकातिर छ, उता इन्डिया छ, उता अमेरिका छ, उता के छ, विभिन्न किसिमको चाहिँ यहाँ त अब तपाईँको ऊ छ नि तानातान। अब यसमा सर्भाइभ गर्न सक्नु पऱ्यो, ताकत बलि नै हुनु पऱ्यो। अब यो केटाकेटी केटाकेटी दुधी मुख भएको अब भोलि लथारियो भने सिद्धियो। र अहिलेको स्पिरिटको हिसाबले अहिले चाहिँ चेन्ज त ल्यायो नि त, माथिका गनाउनेलाई त हटायो नि त, हट्यो नि, केही त गर्यो नि त, गनाउने ठेस ठेस गनाउने हेर्न मुख नलाग्ने हट्यो नि त कमसेकम होइन।
फेरि देशै गयो नि।
हो त्यसैले चाहिँ नि यो झिल्को जुन छ, यो झिल्कोलाई चाहिँ अलिकति
निकै पावरफुल छ र यसलाई शक्तिमा रूपान्तरण गर्ने भनेको जेनजीले हो।
यसलाई शक्ति गरेर सबैले सपोर्ट गरेर यसलाई शक्ति दिएर यसको मार्गचित्रमा हिँड्यो भने हुनसक्छ।
राजाबाट पनि त्यति धेरै
ए राजा त ऊ सत्ता सम्हाल्दैन, अब प्यारा जनताहरू हो, प्रजाहरू भनेपछि सिद्धियो।
के चाहियो महेन्द्र जस्तो।
डेभलपमेन्ट भिजन हुनु पऱ्यो नि त, एउटालाई त एउटा सत्तामा चाहिएको छ त, उसलाई अधिकार चाहिएको छ, म राजा भएर मान सम्मान चाहियो नि त, त्यही हो। भिजन, देश डेभलपमेन्ट गर्ने भिजन छैन नि उता चाइनाले
अब जेनजी त भर्खरको आधो काँचो उमेरको 28 वर्ष मुनिको, अब सानै उमेरको 28 वर्ष भनेको भर्खर भर्खर मास्टर गरेको हुन्छ, करिब करिब पिएचडीसम्म पुग्यो होला।
हाल
त्यो उमेरसम्मको मान्छेले उमेर भनेपछि अब एक्सपिरियन्स चाहियो फेरि देश नेतृत्व लिने भनेपछि। यदि जेनजीहरू पनि तपाईँलाई थाहा होला, जेनजी पनि 5-6 वटा ग्रुप बनाएर आएका छन्, फेरि त्यो पार्टीकै मान्छे आएका छन्, फेरि जेनजीलाई देश दिने भने देश त फेरि नरहला नि, फेरि
त्यो होइन, अब त्यो त्यो अब त्यो अब त्यो त्यो त्यसले चाहिँ पेनिट्रेट गर्दै गयो भने त्यो अरू पनि समावेश हुँदै गयो भने हुँदैन।
जेनजी पनि काम छैन। त्यसो भए
शुद्ध शुद्ध हुनु पऱ्यो, शुद्ध हुनु पऱ्यो, एउटा हुनु पऱ्यो, शुद्ध हुनु पऱ्यो, एउटा हुनु पऱ्यो।
शुद्ध भए जेनजी काम छ, सङ्गठित हुनु पर्यो।
अब उसको त अहिले त उसले राम्रो छ नि, नेता गनाए छिम्मल दिने, छिम्मले नि त अहिले केही न केही यत्रो छिम्मल्नलाई कति गाह्रो थियो, त्यो फुचीहरूले गर्दै होइन।
फुच्चे भनेर हेपिरहेका थिएन नि नेतृत्वले, होइन?
फुच्चे भने निस्वार्थ, उनीहरूको मनमा पाप छल कपट केही हुँदैन, शुद्ध देशको चाहिँ नि एउटा उन्नति चाहन्छन् उनीहरू, पवित्र भावनासँग उनीहरू अगाडि बढिरहेछन्।
पवित्र भावना।
त्यो कायम भएन अरूले त हुँदैन।
यो अब जागिरे पनि घुसे खाने, जागिर जता गए पनि त्यही गर्ने, पैसे बनाउने। यिनीहरूलाई पैसे बनाउनु भने पनि छैन दिमागमा। त्यसैले शुद्धता हेरेर अब यसलाई पवित्र राख्न सक्यो भने, अब अहिलेको झिल्कोलाई यसलाई काम गराउन सक्यो भने यसले गर्छ।
अन्तिममा तपाईँको सुझाव के हो जेनजीलाई? अन्तिममा तपाईँको सुझाव के हो जेनजी वर्गलाई?
अब अहिले जुन उनीहरूले चाहिँ एउटा ऊ लिएर चलेको छ नि एउटा मार्गचित्र भनौँ न, एउटा उनीहरूको
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेका छन्, सुशासन भनेका छन्,
उनीहरू ऊ छ के भन्छ त्यसलाई, मार्गदर्शन के के भन्छ नि त्यसलाई, एजेन्डा।
एजेन्डा छ।
अहिले उनीहरूको जुन एजेन्डा छ त्यही एजेन्डामा अडिग भएर होइन, अनि अरू गुटलाई चाहिँ नसमावेश नगरेर शुद्ध पवित्रता भावले गऱ्यो भने उनीहरूको एजेन्डाले नै काम गर्छ देश विकासलाई। बस मेरो भन्नु त त्यो,
अन्तिममा के भन्नु छ?
अरू के भन्नु छैन मलाई, केही छैन। ठिक,
हामी राजनीतिक विषयमा बढी केन्द्रित भयौँ, ज्यादा बढी भयो, किनभने हामी व्यक्तिगत तपाईँका अनुभव, तपाईँका अनुभूति, तपाईँका एक्सपिरियन्सहरू, तपाईँका भोगाइमा हामी अर्को श्रृङ्खलामा कुरा गर्नेछौँ।
ज्यादा बढी भयो।
किनकि अहिले यो देशको राजनीतिक अस्थिर अथवा विषम परिस्थितिमा हामीले यही विषयमा कुरा गर्नुपर्ने थियो, गऱ्यौँ, यही हो।
अहिलेको माहौल अब अहिलेको चर्केको विषय यही हो, यो ठिकै छ नि अहिले।
किनकि उमेरको हिसाबले तपाईँसँग त अर्को विषयमा कुरा गर्नुपर्ने हुन्छ हामीले, किनकि 90 वर्ष भनेको त इतिहास हो, जिउँदो इतिहास हो नि तपाईँ त।
अब होइन, एउटा केही न केही फर्म भएको हुन्छ क्या दिमागमा, एउटा केही न केही फर्म भएको हुन्छ। त्यो फर्मको हिसाबले एउटा केही न केही निचोड निकालेको हुन्छ, यो भए ठिक हुन्छ यसो भन्ने हुन्छ नि। त्यसकै आधारमा अहिले मैले बोले। अहिलेको परिस्थितिमा यिनीहरू शुद्ध रहेर एकदम चाहिँ नि स्वतन्त्रतासँग काम गर्यो भनेदेखि यिनीहरूले नै केही न केही गर्न सक्छन्।
सक्छन्, देशको अस्तित्व जोगिन सक्छ।
बस यिनीहरूलाई प्रोत्साहन गर्नु पर्यो, यिनीहरूलाई आँट दिनु पर्यो।
अहिलेको शक्तिशाली,
तर भित्र अरूलाई पेनिट्रेट गर्न दिनु भएन।
सबैभन्दा शक्तिशाली पुस्ता भनेको जेनजी पुस्ता त्यही रहेछ है।
यही नै हो नि। यिनीहरू त अब पवित्र भनिहाले, छल कपट केही जान्दैनन्, पैसा पनि जान्दैनन्, के पनि जान्दैनन्। शुद्ध यो हुनु पर्यो, देशलाई बचाउनु पर्यो, बस।
जस्तै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन त्यति बेलाको गृहमन्त्री रमेश लेखकलाई त झन् नामै किटान गरेर चाहिँ तपाईँको राहदानी रोक्का गर्ने अहिलेको अन्तरिम सरकारले प्रक्रिया अगाडि बढाइसक्यो। तपाईँ के भन्नुहुन्छ यस विषय?
बहुत राम्रो
राम्रो है,
जुन जुन प्रक्रिया चलाइरहेको छ नि यिनीहरूले, त्यो पनि त्यो जेन्जीको ऊ हो, त्यो प्रतिनिधि
प्रतिनिधि हो, मतलब कि जेनजीबाट प्रस्तावित प्रधानमन्त्री हुनुहुन्छ क्या अरे सुशीला कार्की हो,
हो। उनीहरूकै प्रपोजल, उनीहरूकै प्रस्ताव हो त्यो। एकदम it's working very well, राम्रो छ।
राम्रो। उहाँ
जतिसुकै चाँडो हुनु पऱ्यो यिनीहरू, त्यो टायर नै माथिको टायर खतमै बनाइदिने पुरै लिएर पासपोर्ट
पासपोर्ट रोका गरिदिने अनि उहाँहरूलाई तत्कालीन सत्तासीन व्यक्तिहरूलाई पक्राउ गर्ने पनि जेनजीहरूको माग छ।
पक्राउ सबै पुरै पुरै पक्राउ गर्ने, थुन्ने, जे जे गर्नुपर्छ कानुनले दिन्छ नि, बस त्यो गर्नु बहुतै राम्रो।
फेरि अहिलेको अन्तरिम सरकारले चालेको कदम राम्रो हो, अहिलेको अन्तरिम सरकारले चालेको कदम राम्रो हो, यी कदम चाल्दैछ है, पक्राउ गर्न पनि सक्ने कुरा गरिरहेछ,
अहिलेको एक्सपेक्ट राम्रो छ। सरकारले पक्राउ गर्नु चाह्यो भने सकिहाल्छ नि त।
पक्राउ गर्नुपर्छ है।
पक्राउ गर्नु पऱ्यो, थुनेर जेलमा हाल्नुपर्छ भने को
तर खरानीको टिका लाएर हामी फेरि उठ्छौँ, भौतिक आक्रमणले विचारको धरोहर ढल्दैन भनेर फेरि झुर्मुराइरहेको अवस्था छ। फेरि के हो यो?
त भौतिक भन्नुहोस् कि जसो उनीहरूले उसको then के त देशको लागि then. यो पार्टीको अहिलेसम्म कम्युनिस्टले भन्नुहोस्, काङ्ग्रेसले भन्नुहोस्, माओवादीले भन्नुहोस्, जुनसुकैले भन्नुहोस्, उनीहरूले दिएको इनपुट के त देशलाई? उनीहरूले के दिए? दिए के? शान्ति दिए? छैन। के दिए त? भ्रष्टाचारी उत्पन्न गरिरहेछन्, लुट तन्त्र उत्पन्न गरिरहेछन्, जनता हाई जनता कोला आएर रोइरहेछन्। भनेपछि यिनीहरूको then के? अब त्यो उनीहरूले फेरि माग्नुको मतलब फेरि त्यहाँ सत्ता कब्जा गर्ने, यताउता गर्ने। अब फेरि अझ यिनीहरूले दाउ के पनि गर्न सक्छन्। अब फेरि मिलिजुली छ, मिलिजुली गर्दाखेरि झन् डेन्जर। अब माओवादीहरू के अरे एमाले र चाहिँ काङ्ग्रेस मिले बज्या होइन, अब त्यो मिलेर त के गर्यो भनेदेखि अब हामीलाई कसले के गर्न सक्छ भन्ने अहम पनि निक्ल्यो, अब फुचीहरूले गरिदिए, बहुतै राम्रो गरिरहेछ।
तर खरानीको टिका लाएर फेरि खरानीबाटै उठ्ने सङ्कल्प गरेका नेताहरूले समाजमा यो जेनजीको अगाडि शासन गर्न सक्छन् त? फेरि
अब त्यो अब जतिसुकै उनीहरूले जेसुकै गर्नु न, अब अलिकति चाहिँ नि के सोच्न पऱ्यो भनेदेखि उनीहरूको then के त? मान्छेले जनताले हेरिरहेको छ नि त, अब उनीहरूलाई भोटै आउँदैन नि। अब जेनजी उठ्यो भने जेनजीले मिलाउँदै गयो भने अब उसैलाई चाहिँ हाई हाई हुन्छ।
जनमत खोजिदिन्छ जेनजीले है।
एक दिन त घृणित गए 25 भयो, अब तिनीहरूलाई त्यही सडाएर मारिदिनुपर्छ जेलमै। त्यस्तै अपराध गरेका छन् तिनीहरूले।
सजायको भागीदार त छन् पक्कै पनि।
ए ठुलो सबै नै गृहमन्त्री भन्छन् के केमा, अब त्यो बेला त ग्रुपै त्यही हो नि सबै खाने सिवा। यो अहिले एउटा अहिले नयाँ मन्त्री छ नि ऊ हाम्रो के नाउँ रे अहिले चाहिँ
नयाँ बनेको मन्त्री महावीर पुन,
महावीर पुन, महावीर पुनले शिक्षा मन्त्री या उसमा गएपछि अफिसमा गएपछि चाहिँ अनि यसो ब्रिफिङ हुन्छ नि, सचिवहरूलाई ब्रिफिङ गर्न लागेको थियो।
शिक्षा मन्त्री
अनि त्यो ब्रिफिङको कुरामा चाहिँ नि अनि अब यस्ता यस्ता चाहिँ नि मन्त्रीहरूले चाहिँ घुस खान्छु भन्छन्, के के भन्छन्, तर सोझो हेर्दाखेरि चाहिँ त अब तिनीहरूले त घुस खानु नपर्ने, किन जाने नि हुँदैनन्, प्रशासन पनि जाने छैन, काम गरे पनि छैनन्, पैसा कहीँ खानु पाएको पनि छैन, शुद्ध शुद्ध छन् भन्छ खाँदैन। तर पनि भ्रष्टाचार भइरहेको छन् त्यस्तै त्यही ग्रुपमा मन्त्री भयो कि सिद्ध्याइरहेको। अब मन्त्रीले आफैले जान्दैन अरे, मन्त्रीले सिद्ध्याउने सिकाउने चाहिँ सचिवै हो भनेर देखाइदियो। यसरी सिकाउने सचिवलाई नै भन्छ, सिकाउने सचिवै हो भन्थ्यो,
पर्दाफास गरिदियो महावीर पुनले।
खतम भयो
उहाँ त कार्यालयमै बसेर चाहिँ काम गर्ने, सुत्ने, खाने, उठ्ने, बस्ने त्यही
सबका। सिधै भन्थ्यो नि त उसले होइन, यिनीहरू मन्त्रीहरूले खाने सिकाउने को हो त भयो, पोइन्ट आउटै गरिदियो उसले।
सचिव।
हा गरे उसो गरे, हो हजुर शुद्ध मान्छे पवित्र मान्छे भने ठिक छ नि। अब त्यस्तो हुन्थ्यो।
अब परिवर्तनको आशा पक्कै जागेको छ यो देशमा, किनकि right man in right place भएको।
छ अब यो यिनीहरूले सक्यो भने अब यिनीहरूमा अरू पेनिट्रेट गर्न थाले, अब अरू अरू यो घुसपैठ हुन्छ नि, अरू अरू पार्टीका मान्छेहरू घुसपैठ गर्छन्, इन्डियनहरू घुसपैठ गर्छन्, या कवाडीहरू नै घुसपैठ गर्छन् आगो लाउनलाई। अहिले समात्यो एउटा यो कवाडी रहेछ, सिंहदरबारमा आगो लाउने कवाडी दुईजना समात्यो। अनि
फेरि कबाडी भन्दा बित्तिकै फेरि हाम्रो तराईतिरका पनि छन्। फेरि कबाडी भनेको फेरि इन्डियाबाट आएको कबाडीलाई हो भनेदेखि
होइन यहाँ कवाडी खोलेर यहाँ आएर चाहिँ कवाडी पसल खोलेर राखेको छैन, यहाँ टुक्रा के सबै लिन्छन् नि, लिएर थोकमा बेच्छन् नि। हो त्यो कवाडी होइन तिनी हुन्, फोहोर मैला जम्मा गर्ने
ए उनीहरूले आगो लगाएछन्।
उनीहरूलाई गर्ने। अब यसमा बालिनले पनि के गरेको थियो भने ल तिमीहरू अब अनावश्यक ठाउँै नभए ठाउँमा बस्यौ होइन, ठाउँ नै नभए ठाउँमा बसेर जग्गा पनि क्याप्चर गऱ्यौ, तिमीहरू जान परिवारलाई हग्ने मुछ्ने फोहोर पार्ने दुनियाँ चाहिँ तिमीहरू गएर तिमीहरूलाई उठाऊ भनेर उसले भनेको थियो। हामी उठ्दैनौँ पनि भनिरहेको थिएँ। अनि त्यतिकैमा चाहिँ उनीहरूले मौका पाए, ल है जलाइदियो। त्यस्तो हो क्या। त्यसैले शुद्ध हिसाबले अब यसले सक्छ उसले सक्छ भन्दा पनि सिचुएसनले गर्ने हो। तर हाम्रो सिचुएसनले के दिन्छ भने राजा उसलाई चाहिँ नि अब इन्डियासँग झुक्न खोज्दैन, अब ऊ चाहिँ नझुकेसम्म होइन इन्डिया र नेपालको चाहिँ नि टसल भइ नै रहन्छ।
फेरि छोड्दैन फेरि उसले।
जनता पनि त्यसमा पेसिरहेछन्, राजाको लागि जनताले बोल्नु पऱ्यो, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्न लागिरहेछ, गरे केही पनि छैन। हो त्यो।